जब गाह्रोको पराकाष्ठा आउँछ नि, त्यो पराकाष्ठापछि बल्ल गएर खुसी सुरु हुन्छ। जस्तो
पुट्ठामा असर पर्न जान्छ, त्यसलाई रेस्ट दिनलाई उभिँदाखेरि चाहिँ एकदमै गाह्रो भयो। मेडिकल गएर मुभ नै ल्याएर लगाएँ। संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ, जुन एउटा नारा छ त्यही नारालाई मध्यनजर गर्दै मानव जातिलाई नै एक परिवार बनाई हामी सम्पूर्णले एकले अर्कालाई सेवा गर्ने जुन भाव छ, जुन एउटा हजुरले परिकल्पना गरिसक्यो, यही परिकल्पनालाई हामीले एक इँटा थप्ने प्रयास गऱ्यौँ।
त्यही उद्देश्यले हामी साइकल र्याली गर्दै आयौँ।
दुई खुट्टा नभएको हरि बुढा मगर चाहिँ सगरमाथा आरोहण गर्नुभएको, खुट्टै नभएकोले त त्यत्रो 8848 गर्नुभयो भने हामी त प्रेरणा स्रोत जल्दा बल्दा छौँ।
नमस्कार, जय होस्। मेडिटेटिभ जीएफ पडकास्टमा यहाँहरूलाई स्वागत छ। यो एपिसोड 8 छ, 8औं एपिसोडमा छौँ र यसमा भर्खरै मात्रै तीनजना हाम्रा विश्व परिवार मनोक्रान्ति योद्धा जसले चितवनदेखि बराङसम्म 144 किलोमिटर साइकल यात्रा तय गरेर पार गरेर हिजो यहाँ पुग्नु भएको थियो र ती तीनजना साधकहरूमध्ये रबिन डङ्गालजीसँग म एकछिन कुरा गर्दैछु। कस्तो रह्यो यहाँको अनुभव यो साइकल यात्रामा? त्यसलाई समग्र रूपमा त्यहाँ के अप्ठ्यारो पर्यो, के रमाइलो भयो र के बुझ्नुभयो?
सर्वप्रथम त नमन गुरुदेव।
जय होस्।
पहिलो दिन हामीले यात्रा सुरु गर्दाखेरि अलिकति गर्मी बढेकै थियो। पहिलो दिन लगभग 43-44 डिग्री थियो।
कति डिग्री थियो? 43-44 थियो। ओहो,
त्यो पिच रोडमा त अझ 43-44 भन्दा नि बढी नै थियो होला।
अझ बढी होला।
अनि पहिलो दिन यात्रा गर्दै गर्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो।
गाह्रो भएको थियो।
पहिलो दिन एकदमै गाह्रो भएको थियो। अनि यो साइकल चलाउँदाखेरि चाहिँ नर्मल्ली सम्ममा चलाउनुभन्दा चाहिँ उकालो र ओह्रालो भयो भने त्यसमा एकदम मजा आउने रहेछ। जब हामी उकालोमा जान्छौँ, उकालोमा जाँदा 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 एकदम गाह्रो पराकाष्ठ हुँदो रहेछ गाह्रोको। अनि जब ओह्रालोमा जान्छौँ त्यसपछि हामीले न धुलो देख्छौँ न घाम देख्छौँ, त्यसपछि त्यो हराउँदो रहेछ सबै दुःखहरू, सबै जति खुट्टा दुखाइहरू ओह्रालोमा सिद्धिँदो रहेछ। अनि उकालो ओह्रालो गर्दाखेरि चाहिँ लगभग धेरै लामो यात्रा पनि गर्न सकिँदो रहेछ।
ओके।
सम्ममा भन्दाखेरि उकालो ओह्रालोमा एकदम राम्रो हुँदो रहेछ।
ओके, भनेको मतलब पहिला गाह्रो गर्नु पर्दो रहेछ होइन, अनि त्यसपछि सजिलो हुने रहेछ।
हजुर, सजिलो।
अनि यसमा सबभन्दा यो यात्रामा सबभन्दा आनन्ददायक क्षण त्यही हो, ओह्रालो झर्दाखेरि।
हजुर, ओह्रालो झर्दाखेरि अनि हामी जब एकचोटि पौडी खेल्दाखेरि प्रकृतिसँग जोडिएर ग्राउन्डिङ गर्दै पौडी खेल्दाखेरि चाहिँ अद्भुत आनन्द आयो।
ओके। अनि यसमा यो यात्रा क्रममा यहाँहरूले धेरै मान्छे भेट्नुभयो र ती भेटेका मान्छेहरूले यहाँहरूलाई के कुरा सुनाउनु भयो त्यस्तो?
हजुर, हामीले जसलाई भेट्यौँ, भेट्ने बित्तिकै उहाँहरू चाहिँ एक्साइटेड भएर कहाँबाट आउनुभयो, कसरी आउनुभयो, यस्तो गर्मीमा पनि, ओहो कोही पनि आउनु भएको छैन, यसरी धुलोमा पनि कोही पनि देखाएको छैन, हजुरहरू कहाँबाट आउनुभयो, झन्डा नि बोक्नु भएको छ, सेतो झन्डा छ, कोहीको प्याजी कलरको झन्डा छ, कहाँदेखि आउनुभयो भनेर उत्सुकता जागेको थियो। अनि हामीले यसरी गुरुदेवको यो अभियानलाई एउटा इट्टा पनि थप्न सक्छौँ, हामीले एउटा त्यही उद्देश्यले हामी थोरै भए पनि साइकल र्याली गर्दै आयौँ भन्दाखेरि जस ब्रोसर बाँडिसके पछाडि उहाँले ए उहाँ नै हुनुहुन्छ, हामी चिन्छौँ, हामी टिकटकमा हेरिराखेका हुन्छौँ, फेसबुकमा चाहिँ हामीले हेर्न भ्याउँदैन, टिकटकमा चाहिँ अधिकांश युवाहरूले, युवा युवतीहरूले टिकटक चलाउनुहुन्छ नि, उहाँहरूले चाहिँ अधिकांशले चाहिँ टिकटकमा हेर्नु हुँदो रहेछ हजुरलाई।
ओके.
त्यसपछि गएर अँ हेर्छु, मलाई राम्रो लाग्छ, हँसाउनुहुन्छ भनेर धेरै कतिपय मोटिभेट पनि हुनुभएको रहेछ यो टिकटकको माध्यमबाट।
Okay. Okay. Alright. अनि बाटोमा अब विश्व परिवारका जुन सदस्यहरू छन् तिनीहरू कतिको भेट्नुभयो, कतिको विश्व परिवार सहयोगी हुनुभयो? किन भन्नाले विश्व परिवारको कन्सेप्ट नै के, आफ्नो लागि साधना गर्ने, अरूको लागि सहयोग गर्ने, यो कन्सेप्टको कतिको पालना भएका व्यक्तिहरू भेट्नुभयो?
हजुर, एकदम हामीले साइकल र्याली सुरु गरेदेखि नै लगभग चितवनदेखि सुरु गरेको साइकल र्याली यता मुगलिन कटिसके पछाडि खैरेनीबाट नै सुरु भयो। हामीले त्योभन्दा अगाडि चाहिँ विश्व परिवार खासै भेटिएन, किनभने अब बस्ती एकतिर डाँडो थियो, एकतिर खोला थियो, त्यति बेला बस्ती खासै थिएन।
ओके,
जब हामी मुगलिन कट्यौँ त्यस पछाडि यता सुनिल सरले पनि कन्ट्याक्ट गरिरहनु भएको थियो। अनि विश्व परिवारले पनि म्यासेजमा हामी यहाँ छौँ, हामी यहाँ छौँ, यो यो लोकेसनमा आउनु होला, केही अप्ठ्यारो पऱ्यो भने सहयोग गरौँला भन्नुभएको थियो।
ओके, ओके, ओके।
अनि जाँदै गर्दाखेरि लगभग हामी खैरेनी कटेपछि हामीले विश्व परिवारहरू भेट्दै भेट्दै आयौँ।
एकदम बाटो राम्रो थिएन, तैपनि विश्व परिवार भेटेपछि चाहिँ खैरेनीदेखि यताको यात्रा चाहिँ एकदमै सहज भयो। एकदम हामीलाई प्रोग्रामहरू चलाउँदै आउन अनि बस्न खान अनिदेखि लिएर हरेक कुराहरूमा अब वडासँग नगरपालिकासँग समन्वय गर्दा पनि एकदमै सहज भयो।
Okay okay. अब विश्व परिवारले सहयोग चाहिँ गर्नुभयो भन्ने अर्थमा।
हजुर, एकदमै सहयोग गर्नुभयो।
राइट। अनि अब तपाईँको व्यक्तिगत अनुभव, जीवनको अनुभव, योभन्दा पहिला यस्तो कुनै यात्रा गर्नुभएको थियो?
साइकलमा मेरो जीवनकै सबैभन्दा लामो यात्रा नै यही हो।
यही हो।
हजुर,
ओके। अनि त्यस्तै समूहमा कतै यसरी जानुभएको अनुभव छ छैन?
समूहमा त गइन्थ्यो तर एकदमै छोटो दूरीको यात्रा हुन्थ्यो। अनि अहिलेको चाहिँ समूहकै एकदमै लामो दूरीको यात्रा भयो।
सबभन्दा लामो यति।
त्यसमा पनि यो प्रचण्ड गर्मीमा अनि बाटो पनि त्यस्तै, त्यो अवस्थामा पनि यो सहज नै भयो यात्रा।
अनि तिनजनाको बिचमा यसरी बहुत गाह्रो भएर यात्रा गर्दा एउटा समस्या पनि आउन सक्छ। कस्तो समस्या भने मान्छेको साइकोलोजी जब परिस्थिति बहुत प्रतिकूल हुन्छ, जस्तै बहुत गर्मी भनेको प्रतिकूल परिस्थिति भयो, बहुत थकाइ लाग्छ त्यो पनि प्रतिकूल परिस्थिति भयो, बहुत भोक लाग्छ प्रतिकूल हुन्छ।
हजुर
यो सबै परिस्थिति प्रतिकूल भइदिँदा तुरन्तै हाम्रो त्यसको असर मनमा पर्छ र मन पनि अमिलो कुडिन्छ, मन पनि नेगेटिभ भइदिन्छ, यानि फिलिङ्स not good भन्छ नि, गुड फिलिङै हुँदैन।
हजुर हजुर
अनि गुड फिलिङ नहुनुको फेरि असर कहाँ पर्छ? बुद्धिमा गएर असर पर्छ। त्यहाँ भनेको बुद्धिले विचारले नेगेटिभ सोच्न थाल्छ, त्यसपछि हरेक कुराको व्याख्या नेगेटिभ गर्न थाल्छ उसले, किनकि उसलाई पीडा छ, राइट। अनि नेगेटिभ कुराको व्याख्या गर्न थालेपछि एक्लै हुँदा त केही फरक पर्दैन, तर दुई चारजनाको बिचमा के हुन्छ त भन्नाले त्यो नेगेटिभ फिलिङ आफूमा आइसकेपछि साथीहरूसँग बिहेभ गर्दाखेरि पनि फेरि त्यो पोजिटिभ पोइन्ट आउँदैन, नेगेटिभ पोइन्ट आउँछ। त्यसकारण चाहिँ विवाद हुने, कतिपय अवस्थामा कतिपय मान्छेको बिचमा झगडा हुनुको कारण पनि त्यही बन्छ। अब तपाईँहरू तिनैजनाको स्थिति त त्यही थियो, एकदमै प्रतिकूल परिस्थिति थियो, बेला बेला भोकको पनि पराकाष्ठा भएको होला, बेला बेला धुलो धुवाले पनि नेगेटिभ बनाइरहेको होला फिलिङ्सलाई, किनकि प्रकृति या परिस्थिति नेगेटिभ हुनासाथ स्वतः नै मन नेगेटिभ हुन जान्छ। तर मन नेगेटिभ हुँदैमा बुद्धि नेगेटिभ हुनुपर्छ भन्ने छैन फेरि, किनकि अधिकांश मान्छे मन नेगेटिभ हुनासाथ उसको बुद्धि पनि नेगेटिभ भइदिन्छ, उसले नेगेटिभ कथा बुन्न थाल्छ र त्यसपछि सारा समस्या त्यहाँबाट पनि निम्तिन्छ। अब तपाईँहरूको तिनजनाको बिचमा मन त नेगेटिभ चाहिँ हुनु स्वाभाविकै हुन्छ, किनकि परिस्थिति प्रतिकूल थियो।
हजुर।
त्यो बेला नेगेटिभ चाहिँ थिङ्किङ आयो कि के भयो?
एकदम गाह्रो भइराख्दाखेरि गाह्रो भइराखेको हुन्थ्यो। अनि गाह्रो हुँदा हुँदै पनि अनि उमङ्ग सर र सुनिल सरले बिचबिचमा सब ठिक छ सब ठिक छ भन्नुहुन्थ्यो।
Okay okay, very good.
त्यसपछि ठिक हुँदै जान्थ्यो अनि एकदम ठिक हुँदै जान्थ्यो। अनि बिचबिचमा उमङ्ग सरले कमान्डिङ नै राम्रो गर्नुहुन्थ्यो, उहाँको एउटा नेतृत्व पनि एकदमै राम्रो थियो। उहाँले जस्तै जहाँ एउटा हेल्दी खानाहरू खाइन्छ नि त्यहाँ गएर रोक्ने, खानाहरू किन्ने, खुवाउने, यसरी चाहिँ हामीलाई इनर्जी लस हुनै दिनु भएन। त्यसमाथि हाम्रो सुनिल सरले चाहिँ, सुनिल सरको एउटा सेन्स अफ ह्युमर, उहाँले यसरी हँसाउनुहुन्छ ताकि उहाँ हाँसेपछि अरू हाँस्न बाध्य भइन्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब हाँस्दै रमाउँदै आएपछि हामीलाई चाहिँ त्यो गाह्रोको फिलिङ त कहिले कहिले भयो, एकदम ए नगर्नुपर्ने यात्रा गरिएछ भने जस्तो भयो। तैपनि अनि सुनिल सर र उमङ्ग सरसँगै हुँदाखेरि चाहिँ उहाँको ऊर्जाले मलाई पनि अझ गर्नुपर्छ, तिनजना भयो भने गाह्रो छ र त गर्नु छ भन्ने हिसाबले गर्दाखेरि एकदम जे होस् त्यस्तो चाहिँ खासै हामी तिनजनामा त्यस्तो भएन।
ओके, त्यस्तो चाहिँ भएन।
हजुर
त्यसको कारण चाहिँ अब तपाईँहरूको बिचको समझदारी पनि भयो, सेन्स अफ ह्युमर पनि भयो र सब ठिक छ भन्ने मन्त्र पनि भयो, होइन?
हजुर हजुर।
ओके, अब समग्रमा यो कार्यक्रमको अनुभूति र जीवनको अनुभूतिलाई लिएर अब केही कुरा तपाईँको भन्नु छ?
समग्रमा यसो मैले साइकल चलाउँदै गर्दाखेरि जब उकालो आउँथ्यो अनि ओह्रालो आउँथ्यो, त्यसपछि फेरि उकालो आउँथ्यो, अनि त्यसमा एक खालको जीवन दर्शन पनि थियो। जीवन पनि यस्तै हो, कुनै दिन एक दिन दुःख आयो भन्दैमा सबै कुरा दुःख हुँदैन, एक दिन जब टुप्पोमा पुगिन्छ अनि फेरि सुख त आउँछ भन्ने खालको एउटा खालको जीवन दर्शन पनि थियो। अनि गुरुदेवको प्रवचनहरू चाहिँ बेला बेलामा गाह्रो हुने बेलामा सम्झिहालिन्थ्यो फेरि, प्रवचनहरू सम्झिँदै गर्दाखेरि अब गुरुलाई सम्झिँदाखेरि अलिकति शरीरमा इनर्जी आएको फिल हुन्थ्यो।
ओके।
त्यही भएर हामी सहजै पुग्न सक्छौँ, गुरुदेवको आशीर्वाद छ भन्ने चाहिँ हामीमा भइरहेको थियो।
ओके। ओके।
त्यो कारणले यात्रा एकदमै सहज भयो गुरुदेव।
ओके। ओके। अनि सोद्धाखेरि साथीहरूले सहयोग गर्नुभयो, होटलमा कतै बस्नु परेन?
होटलमा हामी एक दिन बस्यौँ, एक दिन बस्यौँ, त्यही पनि अलिकति ठाउँ त्यस्तै थियो।
एक दिनमा? ओके।
एक दिन चाहिँ होटलमा बस्यौँ, बाँकी हामी कहीँ पनि होटलमा बसेनौँ।
सबै चाहिँ त्यही विश्व परिवारकैमा पुग्नुभयो?
हजुर हजुर।
ओके। अनि खाना होटलमा खानु पऱ्यो कि त्यही विश्व परिवारकैमा खाइयो?
खाना हामीले 3 दिन चाहिँ विश्व परिवारकोमा खायौँ, 2 दिन उता खैरेनीमा, एक दिन होटलमा चाहिँ खाना खाएनौँ, अलिक ढिलो भइसकेका थियौँ।
ओके। खानु। ओके।
अनि एक दिन चाहिँ निलसागरमा आएर खाना खायौँ पोखरामै।
ओके। ओके।
होटलमा खासै खानु परेन।
ओके। अब तपाईँको भविष्यमा के योजना छ त्यस्तो?
मेरो भविष्यमा योजना चाहिँ अब म लगभग 7 वर्ष जति कोरिया बसेँ। 7 वर्ष कोरिया बसेपछि लगभग मलाई एकदम भाषाहरू चाहिँ कोरियन भाषाहरू बोल्न मलाई एकदम रमाइलो लाग्थ्यो। बेला बेलामा भाषाहरू नि पढिरहेको हुन्थेँ, सिकिरहेको हुन्थेँ। अनि जस कोरियनहरूसँग टक गर्न मन पनि लाग्छ मलाई, अनि बोलिरहेको नै हुन्छ बेला बेलामा, अनि बेला बेलामा पढिरहेको नै हुन्छु। अनि एकचोटि चाहिँ यो कोरियनहरू पनि यसो नेपालमा अघि हजुरले भने जस्तै टुरिज्म गर्दाखेरि कोरियनहरूलाई पनि एकचोटि ल्याउन सक्यो भने एकदम राम्रो हुन्छ भन्ने मेरो एकदम कन्सेप्ट बनिरहेको थियो। अनि अहिले उमङ्ग सरसँग सँगै बस्दाखेरि चाहिँ अब हाम्रो सेयरिङ हुन्छ, त्यसमा पनि एड गरेको छौँ हामीले।
ओके।
भविष्यमा चाहिँ अब कोरियनहरूले यदि आउन चाह्यो भने बराङ आश्रमसम्म ल्याउन सकिन्छ कि भन्ने धारणा पनि छ।
ओके, तपाईँ यसपछि फेरि कोरिया जाँदै हुनुहुन्छ?
अब म कोरिया जाँदिनँ गुरुदेव, गयो भने यसो टुरको लागि जान्छु।
ओके। अनि कोरियनहरूलाई कसरी ल्याउनु?
कोरियनहरू पनि टुरमा आउनुहुन्छ नि, उहाँबाट आउँदा जस्तै अब भाषा बुझिसकेपछि उहाँ उताको रहन सहन हामीलाई थाहा भइसके पछाडि परिचय गर्न सजिलो भयो। खानाहरू लगभग थाहा नै छ, खानाहरू थाहा भएको कारणले नि रहन सहन बुझेपछि म कोरिया बसेँ भनेपछि उहाँहरूले रेस्पेक्ट पनि गर्नुहुन्छ।
ओके। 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 भाषा राम्रै बोल्नुहुन्छ?
हजुर, भाषा म त्यति राम्रो त होइन, प्र्याक्टिस गर्दैछु, तर प्र्याक्टिस गर्दै जाँदा राम्रो बोल्न सक्छु भन्ने चाहिँ छ।
ओके। अहिले एउटा कुरा भन्नै पर्ने छुट्यो भन्ने केही छ त्यस्तो?
एउटा कुरा मैले धन्यवाद दिन छुट्या छ, विशेष गरी श्रद्धेय गुरुदेवलाई मैले धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.
हजुरको कारणले आज यहाँसम्म आएर आज पोडकास्टमा पनि एउटा अन्तर्वार्ता जस्तो दिन पाइयो। यो हजुरकै then हो, हजुरकै ऊर्जाको कमाल हो। यसै गरी यो यात्रामा सहयोग गरिदिनु हुने सम्पूर्ण विश्व परिवारहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। सायद विश्व परिवारको अवधारणा नभइदिएको भए हामी यति सहज यात्रा हामीले गर्न सक्दैनथ्यौँ।
सक्दैन।
हामी त नेपालमा मात्रै नभइकन विश्वको कुनै पनि कुनामा जाँदा हामी सहज यात्रा गर्न सक्छौँ भन्ने चाहिँ एकदम विश्वास बढेको छ।
Okay, wonderful.
र यसै गरी यात्रामा सहयोग गरिदिनु हुने उमङ्ग आनन्द सर अनि सुनिल सरलाई पनि धेरै धेरै धन्यवाद।
Okay,
उहाँहरूकै ऊर्जाको कारणले एकदम यात्रा सहज भयो।
thank you, thank you, thank you.
धेरै धेरै धन्यवाद।
जय होस्, वन्डरफुल। ओके, साइकल यात्रीहरू तीनजना मध्ये दोस्रो हाम्रो सुनिल पौडेलजी हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम पडकास्टमा। अनि अब हजुरको परिचयबाट चाहिँ सुरु गरौँ न।
श्रद्धेय गुरुदेव डाक्टर विवेकानन्दलाई हार्दिक हार्दिक नमन, शत शत नमन, चरण स्पर्श, गुरुमालाई पनि हार्दिक नमन।
जय होस्।
मेरो नाम सुनिल पौडेल, घर नरपुर, विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4। अब साइकल यात्रा जब उमङ्ग सरले जब भन्नुभयो भन्ने बित्तिकै फर्स्ट नम्बरमा त म कल्पनामा ल्याइहालेँ। ओहो, पहिल्यै कल्पनाशीलमा हामी आएको, बिचबिचमा रमाइलो गर्दै आएको, दुःख हुन्छ, पीडा हुन्छ, कष्टमा पनि हामी चाहिँ कहिले नाच्दै, कहिले खुसी हुँदै, श्वास रोक्दै, त्यो एक किसिमको कल्पनामा पहिले आइसकेको थिएँ धेरैचोटि। अब प्रत्यक्ष चाहिँ भौतिक शरीर चाहिँ हिजो मात्रै आएको कल्पनामा उहाँले भन्ने बित्तिकै म कल्पनामा आइसकेको थिएँ गुरुदेव।
ओके।
अनि बिचमा जब 43.8 डिग्रीको गर्मी थियो हाम्रो चितवनमा, फर्स्ट दिनमा बहुत गाह्रो भयो। फर्स्ट दिनमा अब हामी जब 5 किलोमिटर गर्दाखेरि एकदमै गाह्रो भयो। अब गर्मी त्यस्तै रोडमा, अब गर्मी तलको ताप फेरि एकदम हावा पनि ठ्याक्कै नचलेको, अनि फेरि उताबाट ठुल्ठुलो यो पूर्व पश्चिम राजमार्ग भएको कारणले गर्दाखेरि हामीलाई साइकललाई बसोले र टिप्परले गन्दै नगर्ने, हामी साइडमा हिँड्न पनि स्वाट्ट त्यसको पनि तातो हावा। त्यसो गर्दाखेरि त्यसैमा फेरि हाम्रो लगभग 25देखि 30 किलोको झोला पनि, अब झोलाले पनि यतातिर याक्ने, ढाड सिधा गर्न पनि नपाइने, त्यसले गर्दाखेरि गाह्रो थियो अद्भुतै। तर हामीलाई सुरुमा चाहिँ, अनि फेरि अर्को कुरा, काठमाडौँमा मेरो मन तिनतिर भएको थियो, अस्ति पनि मैले भनेको थिएँ, त्यसले गर्दा मन सर उमङ्ग सरको बोलीमा साथ दिन चाहिँ म त्यसरी पनि आउँछु सर भन्थेँ। तर मेरो मन अलिक तिनतिर भएको कारणले गर्दाखेरि जहाँ भौतिक शरीर छ त्यहाँ मन नभएको कारणले सुरु दिन मलाई गाह्रो भयो। जब सुरु दिन हामी जलबिरेमा आयौँ अनि विभिन्न ठाउँमा चाहिँ त्यहाँ अब प्रकृतिको आफै झरनाको पानी पिउँदै पिउँदै आउँदै गर्दा जलबिरेमा रमाइलो भयो। त्यहाँ चाहिँ भात खुवाइरहेछ, त्यहाँ पनि हामी भयङ्कर नाचियो म अगाडि गएर। अनि त्यसले पनि हामीलाई बहुत रिलिफ गर्यो। अनि जहाँ हामी त्यहाँ पर्चा बाँड्यो अनि सबैले चाहिँ झन्डा, नेपालको झन्डा अनि हाम्रो विश्व परिवारको प्याजी र सबैले चाहिँ एकदम उत्साह साथ ओहो गर्मीमा यस्तो गर्मीमा अनि भने एक किसिमको उहाँलाई अचम्मित भएको साइकल यात्रा धुलो धुवाँ अब तातो त छिँदै थियो, सबै अचम्मितले सोद्धाखेरि हामी झन् खुसी हुन्थ्यौँ, त्यो ठुलै नै काम पृथ्वी जाल जस्तो हामी अचम्मित पर्थ्यौँ। अनि के साइकलमा कल्पनै गरेँ, किनकि बाहिर निस्किन बाइकमा गाह्रो छ, एसीले काम गरेको छैन अहिले गर्मी त्यति भएको कारणले गर्दाखेरि। त्यसमा हाम्रो साइकल यात्रा थियो। अनि अब बिना टोपी बिना चस्मा पनि लगाएन मैले, मास्क पनि लगाएन हामीले। अनि त्यसमा चाहिँ किनकि सबैलाई सहरै, किनकि बाना हजारौँ छ तर हामी जानु छ भने हाम्रो लक्ष्य थियो र हामी अगाडि निरन्तर आइयो। अनि आउँदै गर्दा फर्स्ट दिनमा गाह्रो भयो र सेकेन्ड दिनबाट त हामी त्यो त गाह्रो सजिलोमा पऱ्यो भने बित्तिकै त नजिक छोटो जस्तो लाग्यो फेरि। हो कति छिटो बराङ आएको 144 किलोमिटर पनि छिटो आयो जस्तो लाग्यो।
ओके ओके, जे होस् सुरुमा गाह्रो भयो। अब यसलाई फिलोसफिकल्ली व्याख्या गर्दाखेरि यो सृष्टि नै नेगेटिभ, पोजिटिभ र न्युट्रल तीन चार्जबाट बन्छ होइन।
हजुर।
अनि अधिकांश मान्छे असफल हुने मान्छेहरूले उत्सुक भएर उसले सुरु गर्छ न्युट्रलबाट, न्युट्रालिटीबाट, तर छिरेपछि उसले नेगेटिभिटी भेट्छ, बहुत गाह्रो। त्यो गाह्रो भएको बेलामा मान्छेले काम छोडिदिन्छ। अब साइकल यात्रा त छोटो कुरो भयो, जस्तै करियरको कुरा गर्दा हामीले 20 वर्षमा या 10 वर्षमा 10वटा चाहिँ कुरामा ट्रेनिङ लिन जान्छौँ, पढ्छौँ, अध्ययन गर्न खोज्छौँ, अनि त्यसलाई छोड्दै जान्छौँ। किनकि सुरु गरिन्छ रमाइलो हुन्छ, भित्र छिरिन्छ गाह्रो हुन्छ। अनि गाह्रो भएको बेलामा रमाइलो भयो छिरियो, गाह्रो भयो बाहिर निस्क्यो। हरेक ठाउँमा त्यही गर्छ, रमाइलो हुन्छ सुरुमा उत्सुक भएर छिर्छ, गाह्रो हुन्छ बाहिर निस्कन्छ। अनि यो प्रक्रियाको कारणले गर्दा अधिकांश मान्छे 95% भन्दा बढी मान्छे संसारमा सफल नहुनुको कारण के हो? अनि जीवन दर्शन के हो त यसको? प्रकृतिको नियम के हो त भन्नाले हरेक कुरा सुरुमा गाह्रै हुन्छ, सुरुमा गाह्रो हुन्छ। त्यो गाह्रो उत्सुक भएर खुसी भएर छिर्छ नि, तर उसले गाह्रो हुन्छ भन्ने थाहा हुँदैन। भित्र छिरिसकेपछि गाह्रोपन बल्ल उसलाई महसुस हुन्छ। अनि त्यो गाह्रो हुनुको कारण के हो त भन्नाले हाम्रो शरीरमा स्ट्रेस हर्मोन रिलिज भइदिन्छ बढी सुरुको अवस्थामा। अनि त्यो स्ट्रेस हर्मोन धेरै रिलिज भयो भने नेगेटिभ विचार धेरै आउँछ। अनि नेगेटिभ विचारलाई हामीले फलो गऱ्यौँ भने अनि नेगेटिभ विचारले यो नगर, पछि गर, अहिले किन गर्नु पर्यो, के हतार हो, के फाइदा, यस्ता हजार क्वेसन गर्दै गर्दै हामीलाई त्यो दुःखबाट बाहिर आउन बहुत सघाउँछ। अनि त्यो दुःखबाट बाहिर आएपछि अनि फेरि उनले सफलता त हात पार्दैन, अनि त्यो नजिर बन्छ पछि गएर कि मैले यो त गरेको हो तर पुरा गर्न सकेन, खै जीवनमा केही गर्न सकेन, गरेको त हो भन्ने डायलग यहाँ हिप्नोटाइज्ड गरिदिन्छ हामीलाई, कन्डिसन हुन्छौँ हामीहरू, त्यसले हामीलाई असफल बनाउँछ। त्यसकारण बुझ्नुपर्ने के त भन्नाले जब गाह्रोको पराकाष्ठा आउँछ नि, त्यो पराकाष्ठापछि बल्ल गएर खुसी सुरु हुन्छ। जस्तै अघि भर्खरै मात्रै रविनजीले उकालो चढ्दा बहुत गाह्रो हुन्छ, तर पछि सललललल हावा पनि चल्छ नि, हावा पनि अटोमेटिकली आउँछ। हावा नचलेको ठाउँमा पनि चल्छ नि, हावै चल्नु पर्दैन, तपाईँ पो चल्नु पर्यो। तपाईँ छिटो चल्यो भने हावा पनि चल्छ, हावालाई कुर्नै पर्दैन, आफू छिटो चल्यो हुन्छ। हो, हावाले दया गरेर कृपा गरेर आफू नचलिकन पनि हावा फ्यानले जस्तै आइदिए राम्रै, तर हरेक बेला त्यस्तो हुँदैन। कतिपय बेला चाहिँ हामीले हावालाई आफैले चलाउन सक्छौँ। त्यसको लागि साइकल लिने, ओह्रालो लाग्ने, अनि हावा नचलेको ठाउँमा पनि सार हवाएं तुमसे बात करने लगेंगी। अनि त्यो बेला चाहिँ आउने केमिकल के हुन्छ त भन्नाले एन्डोर्फिन्स जस्तो केमिकल, डोपमिन जस्तो केमिकल, जसले तपाईँलाई आनन्दित तुल्याउँछ, त्यो केमिकल आउने हो। पहिल्यै त्यो डोपमिन आइदिएको भए त्यो गाह्रै नहुने, तर पहिला आउँदैन। पहिला चाहिँ आउने स्ट्रेस हर्मोन आउँछ।
अनि जहाँ जहाँ पहिला डोपामाइनबाट सुरु हुन्छ, पछि फेरि स्ट्रेस हर्मोन आउँछ। स्ट्रेस हर्मोन र डोपामाइन चाहिँ आलो पालो, एउटा नेगेटिभ एउटा पोजिटिभ, दिन रात जस्तै। जस्तै लभ गर्दाखेरि सुरुमा गाह्रो हुँदैन, एकदमै एन्डोर्फिन्स रिलिज हुन्छ, डोपामाइन आहा आहा आहा। अनि बिस्तारै चाहिँ बिहे गर्छ, बिहे गरेपछि चाहिँ अब स्ट्रेस हर्मोन सुरु हुन्छ, राइट? अनि त्यसपछि उसले पीडा चाहिँ खेप्न थाल्छ। त्यसकारण यो केमिकलको कमाल हो। अब तपाईँलाई नेगेटिभ केमिकलबाट सुरु गर्यो भने पोजिटिभमा पुग्नुहुन्छ, पोजिटिभबाट सुरु गर्यो भने आउने ठाउँ फेरि नेगेटिभ हुन्छ। त्यसकारण तपाईँहरूको अनुभवले पनि यो यात्रामा सुरुका दिन गाह्रो भए सुरुको दिन, तर त्यसपछि चाहिँ बिस्तारै एन्डोर्फिन्सहरू रिलिज भयो। अब हाम्रो हातमा नयाँ काम गर्दाखेरि लामो काम गर्यो भने हातमा ठेला उठ्छ नि, हो। अब त्यही काम चाहिँ दिनदिनै दिनदिनै गर्यो भने त्यो ठेला बस्दै जान्छ अनि हात झन् बढी चाहिँ बलियो र कडा गरिदिन्छ त्यसले। त्यस्तै यो कुनै पनि यात्रा पनि, कुनै पनि काम पनि, जीवनका कुनै पनि समस्या पनि त्यो पीडाको एउटा पराकाष्ठा पुग्छ अनि त्यसपछि आउने आनन्द हो। त्यो पराकाष्ठाबाट नभाग्ने हो। त्यसकारण एउटा भनाइ छ, तिमी तबसम्म हार्दैनौ जबसम्म हार मान्दैनौ। हार्ने भनेको घटनाले, दुर्घटनाले हामी हार्ने होइन, म हारेँ भनेर हार मानेपछि मात्रै हारिन्छ। यी कुराहरू यो छोटो यात्रा तुलनात्मक रूपमा यो साइकल यात्राको छोटो यात्रा हो 5 दिन भनेको, तर त्यसमा पनि यी जीवन दर्शनको सङ्केत यहाँले प्रत्यक्ष रूपमा अनुभवमय प्रज्ञाको रूपमा त भोग्नुभयो।
हजुर।
अब बाँकी के के भयो?
अब बाँकी हजुरको जब हामी यात्रा गऱ्यौँ, हजुरको पुसअपको प्रसङ्ग र आफूले आफूलाई च्यालेन्ज गर्ने प्रवचन चलिरहेको थियो त हाम्रै लागि जस्तै। यतातिर अब हामीले सोचेको थियौँ हाम्रो कार्यक्रम यदि बिचबिचमा भयो भने त गुरुदेवको पुसअप हजारै पुग्छ जस्तो पनि हामीले कल्पना गरेको थियौँ। 450बाट 500, आज 600 हुँदै गरी। अनि त्यो हजुरको त्यो प्रवचन पनि हामी तिनैजनाको लागि भेगुताको लागि हो कि जस्तो पनि हामीलाई एकछिन फिल आएको थियो। हो प्रवचन हामी पहिले प्रवचन पनि छुट्याएनौँ जुन जुम मिटिङमा। अनि त्यसपछि उता भर्खरै फेरि हरि बुढा मगरले दुई खुट्टा नभएकोले चाहिँ सगरमाथा आरोहण गर्नुभएको, खुट्टै नभएकोले त त्यत्रो 8848 उ गर्नुभयो भने हामी त जल्दा बल्दा छौँ, सब कुरा परमात्माले दिनुभएको छ। त्यो के एक किसिम प्रेरणाको स्रोत त्यो पनि मिल्यो। र विभिन्न ठाउँमा अब सबैजनाको एक किसिम हाम्रो भाइ मिल्यो, तिनजना साधक पनि भइयो। एकजना बिचमा कोही गडबडवाला हुन्थ्यो भने गडबडानन्दले चाहिँ त्यो हामी तिनजनाको चाहिँ त्यो हामी फेरि 39369 गाबा पनि भयो, तिनजना कोरम पनि पुरा भयो। त्यो एक किसिमको भाइब पनि मिल्यो। यसो गरौँ भनेपछि टक्क पनि गर्ने, अनि बेला बेला टिकटक बनाउने। अब हामी आबु खैरेनीमा मजाले वाटरमा चिसो पानीमा धेरै नुहाइयो, 2 घन्टा जति त्यहाँ पनि एकदम रिलिफ भयो। त्यो हिजोको पहिलो दिनको सबै थकान र पीडा नेगेटिभ त्यसै खोलामा बगाइयो हामीले। अनि त्यसपछि जब अर्को दिन कार्यक्रम पनि आयोजना भयो हाम्रो आबुखैरेनी गाउँपालिकामा, अझै ऊर्जा थपियो। वा हाम्रो प्रोग्राममा टक्क लिएर जाने बित्तिकै त्यहाँ हाम्रो शुक्र चौहान मेयर साहबलाई प्रस्ताव लिएर जाने बित्तिकै पहिला हामी वडाध्यक्ष दिनेश केसीसँग गयो, उहाँलाई प्रस्ताव गऱ्यो। उहाँ प्रस्ताव गर्ने बित्तिकै जब हजुरको प्रस्ताव लगाउने बित्तिकै उहाँले ओहो उहाँ त म त हेर्छु एकदम, त्यो पनि एकदम खुसी लाग्यो। अनि त्यसपछि ओहो ल कार्यक्रम यस्तो भन्ने बित्तिकै जब उमङ्ग सरले कमान्डिङमा चाहिँ ल प्रस्तुत हुने बित्तिकै उहाँले नाइ भन्ने कुनै पनि तुकै थिएन। अनि तत्कालै कार्यक्रम आजको भोलि कार्यक्रम गर्नु सानोतिनो कुरा होइन। अब उहाँले बिजी आफ्नै मिटिङ थियो, त्यसको बावजुद पनि उहाँले कार्यक्रम सञ्चालन, त्यसले झन् ऊर्जा थप्यो। अनि हामीसँग चाहिँ जति पम्पलेट थियो त्यो सबैलाई बाँड्यो, हाम्रो अभियानको बारेमा पनि बतायो, विश्व परिवारको धारणा अवधारणाको बारेमा पनि बताउँदै। अनि त्यो फर्स्ट दिनमा जति गाह्रो भयो, सेकेन्ड दिनमा त त्यो सजिलो सजिलो हुँदै हुँदै आनन्दसँग कति छिटो आयो जस्तो 144 पनि जस्तो पनि त्यो झोला पनि पहिला गरुङ्गो लागेको थियो फर्स्ट दिनमा, पछि त फुल जस्तो त्यही झोलैमा हामी नाचेको थियौँ लास्ट दिन त हामी। अनि त्यही भएर सबै कुरा चाहिँ अब गुरुदेवकै आशीर्वाद र गुरुदेवको टेक्निक, यहाँ गाबा ध्यानको, यहाँ चाहिँ हाम्रो योगाको जुन अहिले भर्खरै पनि योगाको टिचर्स ट्रेनिङको सर्टिफिकेट पनि लिएर त्यसको सबैको टेक्निकहरू निरन्तर योगामा लागेको त्यो साधनाको कमाल पनि हो।
ओके।
अनि जब धुलो आउँथ्यो मैले के गर्थेँ भने मेरो आफ्नो अनुभव चाहिँ अब गाडी स्पिडमा जाने, पूर्व पश्चिम राजमार्ग गाडी त बसहरू प्रायः बिस्तारै हामी जस्तो यिनीहरू त पुग्दैन, उनीहरूको त आफ्नै ऊ हुन्छ, लगभग 60देखि 80को स्पिडमा हिँड्छ नि हिँड्छ, तर लेखेको 40 लेखे तापनि रोडमा त तिनीहरूको स्पिडमा तिनीहरू हिँड्छ, त्यसले भयङ्कर धुलो उडाउँथ्यो। तर त्यही पनि त्यति बेला मैले के गरेँ, श्वास रोक्थेँ, श्वास रोकेर पेल्थेँ मैले। अनि जब त धुलो अलिक कम हुन्थ्यो फेरि श्वास आरामले छोड, त्यसले गर्दाखेरि मलाई इनर्जी बुस्ट गर्थ्यो फेरि। अनि त्यसपछि अब मास्क पनि थिएन, ट्याक्क मास्क नहुनु कमाल चाहिँ मैले ठ्याक्क लगभग 2 मिनटसम्म कहिले कहिले सास रोक्थेँ चलाउँदा चलाउँदा। अनि त्यसो गर्दाखेरि एकदम त्यसलाई झन् इनर्जी बुस्ट हुने गर्दा गर्दा अब बिच बिचमा झन् विश्व परिवार अब टक्क एकचोटि फोन गरेको, ओहो बाबुहरू भन्ने बित्तिकै एक किसिमको गुरुदेवको जुन अवधारणा विश्व परिवारको आँबु खैरिनीमा दिजूलाई फोन गरेको, ओहो भाइहरू ल ल आउनु आउनु यहाँ त आउनु, तपाईँहरू कति बेला आउने भनेर यतिचोटि फोन आउने, यतिचोटि लगभग 5-5 मिनट फोन आउने, उहाँहरूको धेरै फोन आएर हाम्रो ब्याट्री पनि डाउन हुन्थ्यो। त्यो एक किसिमको माया विश्व परिवारको त्यो पनि हाम्रो लागि एकदम अद्भुत रह्यो। अनि गर्दै गर्दै जब अनि आँबु खैरेनीमा कार्यक्रम भयो लगत्तै दमौलीमा पनि विश्व परिवारले फोन, हाम्रोमा खाना खाने, हाम्रैमा बस्ने, हाम्रो चाहिँ अवधारणा चाहिँ कसैलाई दुःख नदिने, एकदमै आवश्यक पऱ्यो त माग्ने, र हामीसँग सबै कुराहरू उमङ्ग सर कमान्डिङमा खाने कुराहरू सातु भटमास सबै अर्ग्यानिक कुराहरू एकदम पावरफुल खानेकुराहरू सब घरबाट प्याकिङ थियो। म अलिक बलियो भएको कारणले सरले मलाई पनि पकाइदिनु भएको थियो। अनि त्यसपछि सबै उहाँले चाहिँ हामी लगभग एकदम प्रि प्लानमै हिँडेको थियो, सबै कतै पनि दुःख नदिने, टेन्ट पनि थियो बाहिर सुत्ने, त्यही भएर हामी एकदम कसैलाई दुःख नदिउँ, सकेसम्म दुःख नदिउँ, यदि चाहिँ दुःखै दिन पऱ्यो, यदि सबै कुरा नभए हामी चाहिँ बल्ल विश्व परिवार सम्झिँदा भन्थ्यौँ। तर विश्व परिवारले जब यात्रामा निस्किसकेपछि सबैले फोन गरेर सगरमाथा चढ्नु र यो तातो गर्मीमा हिँड्नु सेम सेम भनेर कमेन्ट ल्याउँदा त्यसले पनि ऊर्जा थप्यो। अनि विश्व परिवार चारैतिरबाट पनि हामीलाई चाहिँ एक किसिमको कमेन्टले हौसलाले गर्दाखेरि त्यो यात्रा लगभग गाह्रै पटक्कै रहेन, कतै पनि एकदम आनन्दै आनन्दै रह्यो।
हौसला। ओके, अब यसपछि जीवनमा अरू काम गर्ने, जीवनमा जीवन भनेकै कामै काम हो होइन, अनि त्यो अरू काम गर्ने यसले आँट चाहिँ बढाएको छ।
अद्भुतसँग आँट बढाएको छ।
ओके, भेरी गुड। त्यो के हो?
अब किनकि पहिला मैले काठमाडौँमा एक वर्ष चाहिँ साइकल चलाएको थिएँ, अनुभव थियो पानीको व्यापार गर्दाखेरि। त्यति बेला मैले किनकि नेम मन नेगेटिभ थियो, त्यति बेला पनि पानी बेच्दाखेरि खालि अब कस्टमरको फोन आउने बित्तिकै मलाई रिस उठ्थ्यो एक किसिमको। हुन त कस्टमर फोन आएको त्यति बेला पनि मैले पानी 200वटा पानीको जार भयो हजुरले भने ठेला, यहाँ यत्रो ठेला परेको थियो यहाँ, किनकि त साइकल दिनभर 200वटा जारै बोक्नु पर्थ्यो, 7 तला प्रायः बागबजारमा ठुल्ठुलो तला माथि लैदिनु पर्थ्यो। त्यति बेला चाहिँ त्यो साइकल त्यही बागबजार लगभग त्यो काठमाडौँको वरिपरि म सोह्रखुट्टे लगायत चारैतिर साइकल लगभग त्यो धेरै हिँड्थेँ म त्यहाँ। तर त्यति बेला मलाई रिस उठ्थ्यो, फोन आयो कस्टमरको मलाई रिस उठ्थ्यो। तर अहिले चाहिँ त्यो ट्याक्कै भएन, किनकि अब गुरुदेवको यो योग ध्यान सबैको बल, ग्रिन जुसको कमाल, ग्राउन्डिङको कमाल, सबै सबै विश्व परिवार अवधारणले गर्दाखेरि अझै ओहो त्यति बेलाको रिस अहिले रिसै छैन। एउटा कोहीले नेगेटिभ कुरा गरे पनि त्यसलाई चाहिँ कसरी हुन्छ साष्टाङ्गै दण्डवत हानेर पनि त्यसलाई खुसी बनाउने खुबी पनि हजुरले दिइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि अबको जिन्दगीको अनुभव जस्तो पनि नेपाल होइन विश्वभरि नै पैसा नलिकन पनि यात्रा गर्न सकिँदो रहेछ भन्ने एक किसिमको हिम्मत अद्भुतसँग आएको छ। र आफ्नो व्यापार व्यवसाय पनि कसरी अगाडि बढाउने त्यसमा पनि त्यो पनि एक किसिमको प्लस पोइन्ट हिम्मत आएको छ। अनि आएर त्यही भएर लगभग अब जीवनको जुनै पनि सुके लडाइँ पनि अब हाम्रो अब उमङ्ग सर चाहिँ हाम्रो सल्लाह भइसकेको छ, अरू पनि हाम्रो चाहिँ गोप्य गोप्य चाहिँ अहिले फ्ल्याक्स नगरिहालौँ, त्यो पनि विभिन्न किसिमका हाम्रो चाहिँ योजनाहरू भएका छन्, त्यो पनि निकट भविष्यमा हामीले पुरा गर्नेछौँ। हामीलाई विश्व परिवारको जुन मर्म र धर्म एक इट्टा भए पनि हजुरको ठुलो यो घरमा एक इट्टा भए पनि थप्नेछौँ र त्यो इट्टालाई चाहिँ हामीले गजबले चाहिँ polish गर्नेछौँ र त्यसलाई चम्काउनेछौँ भन्ने हाम्रो एक किसिमको अझै जोस र जाँगर अद्भुत छ गुरुदेव।
Wonderful, thank you, thank you. अरू केही बाँकी छ भन्नै पर्ने?
अरू भन्नै पर्ने बाँकी चाहिँ जो जो हामीले विश्व परिवारलाई आउँदै गर्दा उहाँले हामीलाई सहयोग गर्नुभयो, हाम्रो मिना दिजु, शैलेश भिनाजु आमुखैरिनीमा, अनि दमौलीमा आएर हाम्रो पार्वती पौडेलले उहाँले हाम्रैमा खाना खाएर हाम्रै अफिसमा बस्ने, उता जाने नै होइन, उहाँको हामीले प्रश्नसँग उहाँलाई क्षमा माग्दै, अनि धनापुन निराजन सर उहाँले पनि हामीलाई अद्भुत सम्मान गर्नुभयो, उहाँलाई निलसागर आश्रममा आएर फेरि पछिल्लो दिन बसियो, निलसागर आश्रममा पनि हार्दिक नमन व्यक्त गर्दा निलसागर आश्रमको पनि म भोलिन्टियर हो, 3टा जिल्लाको मैले भोलिन्टियर गर्छु, उहाँहरूले पनि मिठो अद्भुत अमृतमय खाना खुवाउनु भयो। अनि उहाँलाई पनि सबैलाई धन्यवाद। विश्वभरिबाट हामीलाई माया गर्नु हुने सबै विश्व परिवारलाई र एकजनाले त सहयोग पनि गर्नुभएको थियो र हामीले चाहिँ आश्रमतिर सहयोग गरिदिनुहोस् भन्ने, हामी किन त्यही सहयोग एकदम आवश्यक परे माग्ने हो, नभए किन माग्नु। उहाँलाई पनि हार्दिक नमन जसले चाहिँ धर्मचित्त देखाउनु भयो। र गुरुदेवलाई त अब शब्द छैन, कुन शब्दले हजुरलाई बखान गरौँ। अनि गुरुमालाई र हामी सबै भोलिन्टियर भाइ लगायत सबैजनालाई हार्दिक धन्यवाद दिँदै मलाई जन्मदिन माता पितालाई पनि हार्दिक नमन व्यक्त गर्नु।
Thank you, thank you. पुनः हाम्रो साइकल यात्री जो यो टिमको लिड गर्दै अगाडि बढ्नु भएको, सायद चाहिँ उहाँकै ब्रेन चाइल्ड होला यो कन्सेप्ट, उमङ्ग आनन्द। अब पहिला हजुरको परिचयबाट सुरु गरौँ।
प्रणाम गुरुदेव।
जय।
सर्वप्रथम उमङ्ग आनन्द मेरो नाम। अहिले हाल चितवनमा सानो व्यवसाय सँगसँगै ध्यान साधनालाई निरन्तर जोडेर अगाडि बढिराखेको छु।
ओके, जीवनका पहिला यस्ता यात्राहरू गर्नुभएको छ?
साइकल यात्रा थिएन गुरुदेव। विगत पहिले यहाँ घरमै हुँदाखेरि पोखरामै बाइक थियो, त्यो बाइक चलाउँदाखेरि आनन्दै हुन्थ्यो, रमाइलो हुन्थ्यो। अनि पछिल्लो चरणमा यहाँबाट बाइकलाई छोडेर पछिल्लो चरणमा चाहिँ मैले स्कुटी लिएको थिएँ। फेरि छोडेर त्यसलाई चाहिँ कन्टिन्यू लिएर हामी दाङ गएको थियौँ। पछि दाङ जाँदाखेरि अब चाहिँ भएन, अलिकति फ्याट पनि बढ्दै गयो, मोटोपनले पनि छुँदै गइसकेपछि अब चाहिँ भएन, एक्सर्साइज पनि गर्नुपर्छ, साइक्लिङ गर्छु भनेर साइकल किनेको थिएँ। साइकल किन्दाखेरि चाहिँ त्यो साइकल किनेकै दिन लिएर जान मलाई गाह्रो भएको थियो। लगभग 2 किलोमिटर थियो होला त्यहाँबाट जानको लागि। त्यहाँ पुग्दाखेरि मलाई एकदमै गाह्रो भएको थियो, श्वास एकदम श्वासक्रिया बढेर अनि तपाईँको चाहिँ साइकल पैदल हान्न नसकेर अलिकति उकालोमा पनि डोर्याएर लगेको अवस्था थियो गुरुदेव त्यतिखेर। ओहो, यो त गाह्रो नै रहेछ, बेकार लिएछु जस्तो लागेको थियो। अनि अहिले पछिल्लो चरणमा जुन यो 144 किलोमिटरको यात्रा जुन यो जुन कन्सेप्ट ल्याएँ मैले, यसरी चाहिँ गर्नुपर्छ यात्रा भनेर। अनि यसमा चाहिँ अहिले यति सजिलो, यति सरल ढङ्गबाट आइयो, त्यो सोच्नै सकिँदैन गुरुदेव।
ओके, अब हाम्रो जीवन दर्शन कस्तो हुन्छ भने सजिलो गाह्रो भनेको परिस्थितिले दिने होइन, मनस्थितिले दिने हो। हामीले जुन कुरालाई गाह्रो भनेर बुझ्छौँ त्यो बुझाइको कारणले त्यो कुरा गाह्रो हुने हो। जुन कुरालाई सजिलो भनेर बुझ्छौँ त्यो बुझाइको कारणले सजिलो हुने हो। तर मान्छेले सिधा बुझ्ने कुरा के त भन्नाले बाहिर उसले जे छ त्यो देख्छ, तर त्यसको भित्रको सच्चाइ सत्य उसले देख्दैन। एउटा त्यस्तै कथा छ, एउटा मान्छे टुरिस्ट नेपालमा, नेपालकै कुरा, पहाड चढ्दै थियो, एकदम ट्रेकिङ गर्दै थियो। उसको ट्रेकिङ गर्दा उसको ब्याकप्याक चाहिँ भरियालाई दिएको थियो, उसको केही थिएन, तैपनि उसलाई बहुत गाह्रो भइदिएको थियो, किनकि अनुभव थिएन ट्रेकिङ गर्ने। त्यतिकैमा उसले छक्क पर्ने गरी के कुरा देख्छ भने अगाडि एकजना बुढो बुढो मान्छे, पछाडि डोका बोक्दै, डोकामा एकजना केटी, हेर्नुहोस् त्यही डाँडामा। अनि त्यो देखेपछि छक्क पर्छ, मलाई मेरो जवान उमेरमा मैले आफूलाई यो डाँडा कटाउन कति गाह्रो भइरहेको छ, त्यसकारण मैले भरिया राखेको छु। यो त बुढो मान्छे उमेरको हिसाबले, त्यसमाथि डोका, डोकामा केटी, कस्तो बलियो मान्छे होला यो, उत्सुकता जाग्यो। अनि गएर उनले त्यो बुढो मान्छेलाई सोध्छ, ओहो बाजे, तपाईँको यत्रो भारी यस्तो ठाडो उकालोमा गाह्रो भएन तपाईँलाई? अनि बुढाले के सोधे भन्नाले, भारी रे, खोइ भारी भन्छ। ल तपाईँले बोक्नु भएको त्यो केटी त भारी नै हो, होइन यो भारी होइन, यो त मेरो बहिनी हो भन्छ। अब मेरो बहिनीलाई उनी बिरामी छे, त्यसकारण मैले उनलाई तल डक्टर कहाँ देखाएर आएको हो, अब हामी बस्छौँ लेकमा, त्यसैले मैले भारी बोकेको होइन, मैले त बहिनीलाई बोकेको हो, त्यो त मेरो कर्तव्य हो, त्यसकारण मलाई चाहिँ भारी खासै अनुभव भएन भन्छ। अब यो बहिनी भनेको कारणले गर्दा उनलाई भारी भएन। यदि बहिनी नभनिकन कोही अरू मान्छेलाई बोक्नु परेको भए बहुत भारी अनुभव हुन्थ्यो। यही सन्दर्भमा एउटा अर्को ठठ्यौलो पारामा के पनि छ भने हाम्रो यो ग्यास सिलिन्डर कति किलो हुन्छ त्यो? 25-26 किलो। त्यही पनि केटाहरूले बोक्नु मान्दैनन् अचेलका केटाहरूले, तर 50-60 किलो कि केटीलाई भए चाहिँ जुरुकै उचालिदिन्छन्, दिन्छन्। 25 किलोको भारी चाहिँ आमा बाबाले ए बाबु सिलिन्डर ल्याऊ भने पनि सक्दिनँ म, कति गाह्रो छ भन्छ नि। तर त्यो तरुनी हुनुपर्छ, त्यो 50 सही। भनेको मतलब बोक्ने शरीरले हो कि मनले हो भन्ने कुरा क्लियर भयो नि। यदि यो शरीरले बोक्ने हो भने त्यो केटी चाहिँ डबल भारी किन फिलिङ भएन है। त्यसकारण यो संसारको सबै कुरा देख्न त बाहिर देखिन्छ, तर त्यसको केन्द्रबिन्दु मन नै। त्यो कुरा जीवन दर्शन हो यो। र यो कुरा अरूले गरेको देख्दा हाम्रो लागि चिन्तनमय प्रज्ञा सुन्दाखेरि श्रुतमय प्रज्ञा भयो। तर जब हामी आफै भोग्छौँ नि त्यो कुरा, त्यो हाम्रो लागि अनि अनुभवमय प्रज्ञा बन्छ। यो यात्राको दौरानमा जस्तै यो 5 दिन यहाँहरूले जसरी साइकल चलाउनु भयो, अनि सुरुका दिनमा गाह्रो भएर पछि सजिलो हुँदै गयो, यो जीवन दर्शन चाहिँ खुल्दै गयो। र भन्नुहोस् अब यो 5 दिनमा के शिक्षा पाउनुभयो?
यो 5 दिनमा चाहिँ आजसम्मको यो उमेरसम्म मैले जति पनि शिक्षा लिएँ, जति पनि कर्म गरेँ, जति पनि अनुभवहरू बटुलेँ गुरुदेव, यो अनुभवहरूले मलाई केही पनि नदिएको रहेछ भन्नेको महसुस चाहिँ भयो। जुन अनुभव मैले यति कठिन कर्मलाई पनि सहज र सरल ढङ्गबाट गर्न सकेँ, यही कर्मले नै मलाई जीवनको एउटा जीवन दर्शनको पाठ नै सिकाएको छ। जुन गाह्रो पछि सजिलो हुन्छ भन्ने कुराको प्रत्यक्ष आफ्नै अनुभवमा आएको हुनाले गर्दाखेरि चाहिँ एकदम सरल भयो।
ओके, अब यसैलाई नजिर बनाएर जीवन दर्शनलाई यहाँ कसरी यसबाट फाइदा लिन सकिन्छ भने जीवन दर्शनलाई यहाँ जोडेर हामीले डेभिड गगिन्स जो संसारको सबभन्दा लामो रनरको रूपमा, ट्रेनरको रूपमा, लेखकको रूपमा अहिले संसारले चिन्छन्, उनले एउटा मेथड आफ्नो अनुभवबाट पत्ता लगाएका छन्। त्यसलाई उनले कुकी जार प्रिन्सिपल भनेर नाम दिएको छ। कुकी जार प्रिन्सिपल भनेको युरोप अमेरिकातिर घरैमा बिस्किट बनाइन्छ, त्यसलाई कुकी भनिन्छ। अनि बनाएर त्यसलाई जार अग्लो अग्लो चाहिँ सिसीमा टन्न भरेर राख्छ र खाजा जस्तै, हामी मकै भटमास खाजा जस्तै उनीहरू बेला बेला खान्छन्। अनि त्यो सिधेपछि अर्को बनाउँछ। उनीहरूको घरमा त्यो रहनै पर्ने हुन्छ, नत्र भने भोक लागेको बेलामा पाहुना पासा आएको बेलामा झट्टै चाहिँ खुवाउने केही चिज हुँदैन, त्यो कुकी खुवाउने गर्छन्। अनि यो शब्द कुकी जार मेथड भन्नुको तात्पर्य के त भन्नाले, कुकी जारमा कहिलेकाहीँ चाहिँ भोक आएको बेलामा ल कुकी पनि सबै सक्यो, अब छैन, भोक लागिसकेको छ, खाना अगाडि छैन भनेर बहुत पीडित हुन्छन् मान्छेहरू बेला बेला। तर त्यो बेला पनि त्यो कुकीमा केही नभएको बेलामा पनि यसरी चाहिँ चियाएर हेऱ्यो भने एक दुईवटा बिस्किट बाँकी रहन्छ अरे क्या तल। अनि त्यो एक दुईवटा बाँकी रहेको अन्तिम बिस्किट, त्यसबाट एकछिनको लागि भोकलाई, क्षुधालाई शान्त गर्न सकिन्छ। पल डेभिड गगिन्सले उनले रनिङ लङ म्याराथन गरेको थियो। त्यो म्याराथन उनले गरेर पुरस्कार जित्नु पर्थ्यो। पुरस्कार जितेको पैसा उनले अर्को ठाउँमा सामाजिक सेवा गर्ने भिजन बनाएका थिए। तर आधा रनिङ गर्दा गर्दै उसको खुट्टा सुनिसकेको थियो, यो मूत्रेन्द्रियबाट रगत बगिसकेको थियो, के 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 भएको थियो, लखतरान भएर अब नसक्ने अवस्थामा पुगेको थियो। र त्यही बेला अब छोडिदिउँ कि जस्तो त लाग्यो, किनकि यहाँ त बर्बाद भइसक्यो सबै। तर त्यो बेला पनि उनले योभन्दा अगाडि पनि यस्ता पुलअप्सहरू गर्थे, विभिन्न यस्ता गाह्रा गाह्रा कामहरू। अनि त्यो बेला पनि बिचमा बहुत गाह्रो भएको, छोडौँ कि जस्तो लागेको थियो, तर नछोडिकन गरिरहँदा सक्दो रहेछ भन्ने उनीसँग नजिर थियो। त्यस कारणले गर्दा उनले त्यो आधा बाटो पुग्दा ऊ लगभग लगभग बर्बाद जस्तो भएको बेलामा पनि पहिला त मैले गरेको थिएँ नि यस्तो बेला भन्ने पुरानो कुरालाई याद गरेर त्यो रिफरेन्स लिएर अनि बिस्तारै बिस्तारै चाहिँ उनको शक्ति बढ्दै गयो। अनि बिस्तारै बिस्तारै उनले गर्दै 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 अन्ततः त्यो सबभन्दा गाह्रो म्याराथन पनि उनले पुरा गरेर पुरस्कार जितेका थिए। अनि त्यसैलाई उनले नाम दियो कुकी जार प्रिन्सिपल। यसो भनेको जब तिम्रो हौसला टुट्छ, जब तिमी अब केही गर्न सक्दैनौ भन्ने अवस्थामा पुग्छ, त्यो बेला यदि तिमीले त्योभन्दा अगाडि जीवनमा त्यस्तो कुनै रेकर्ड ब्रेक गरेको कुनै हिस्ट्री रह्यो, बनाउन सक्यो भने त्यसमा टेकेर अब कुनै गाह्रो पर्दाखेरि पहिला पनि यस्तो परेको थियो, त्यो बेला म यसरी उम्केको थिएँ भन्ने इन्फर्मेसन ब्रेनलाई दिनासाथ ब्रेन हिप्नोटाइज हुन्छ, सेल्फ हिप्नोटाइज। अनि त्यसपछि पावर आउँछ, किनकि केमिकल चेन्ज हुन्छ। अनि त्यसपछि जुन काम पनि गर्न सकिन्छ। अब तपाईँहरूले पनि यो 43 डिग्री अझ बढी नै होला अलकत्राको सडकमा, धुवाँ भएको सडकमा, धुलो भएको सडकमा हिँडिरहँदाको यो 5 दिनको जुन यात्रा हो, त्यो अत्यन्त गर्मीको शिखरमा, ग्लोबल वार्मिङको पनि चपेटामा संसार परिरहेको बेलामा गर्नुभयो, सुरुका दिनमा त सक्दैन भन्ने जस्तो लागेको पनि भयो र पछि पार भयो। र यो तपाईँको कुकी जारको रूपमा नै तपाईँको कुकीको रूपमा जिन्दगीभरि युज गर्न सक्ने बिस्किट हुन्छ यो। अब बिजनेस गर्नु पर्यो अथवा कुनै काम गर्नु पर्दा पनि असम्भव भन्ने एउटा पोइन्ट त आउँछ, यो सक्दै सक्दैन भन्ने हौसला पस्त हुन्छ। त्यही बेला पहिला मैले 5 दिन साइकल यात्रा गर्दा पनि सुरुका दिनमा यस्तै गाह्रो भएको थियो, त्यसकारण सक्छु भन्ने त्यसलाई सम्झन सक्दा पनि फेरि त्यो कामलाई अगाडि बढाउन सक्ने हुन्छ। त्यसलाई कुकी जार प्रिन्सिपल भनिन्छ, राइट। अब तपाईँलाई कतिको छर्लङ्ग भएको छ यो यात्राले अब जीवनका अगाडिका जस्तासुकै समस्यालाई पनि हाँसी हाँसी सल्भ गर्न सक्छु भन्ने हौसलामा वृद्धि कतिको भयो?
एकदमै भएको छ गुरुदेव, मजाले। त्यो चाहिँ कल्पनै गर्न नसक्ने गरी नै भइसकेको छ। ताकि कुनै पनि बाधा अवरोध जतिसुकै कष्ट आए पनि मेरो पहिलेदेखि नै बचपनदेखि नै कुनै काम गर्छु भनिसकेपछि ब्रेन जब मैले प्रोग्राम बनाइसकेपछि त्यो ब्रेनमा पसिसक्यो भने, पसेन भने चाहिँ त्यो फरक पाटो रह्यो। जब प्रोग्राम ब्रेनमा बनिसक्यो भने त्यो काम ढिलो होस् या छिटो होस् हुनु चाहिँ पर्छ, गर्नै पर्छ भन्ने सिद्धान्त बोक्ने मान्छे। अनि योचोटि पनि मैले साइकल र्यालीको लागि खासमा प्रस्ताव राख्नुभएको थियो दाङबाट हाम्रो पूर्ण ओली सरले। उहाँले के भन्नुभयो भने हामी दुईजना अस्ति म दाङ गएको बेलामा हामी दुईजना छौँ, साइकल यात्रा गर्ने हो, पोखरासम्म बसमा हालेर जाने, अनि बराङ घाँटीछिनाबाट चाहिँ पोखराबाट चाहिँ घाँटीछिनासम्म अनि घाँटीछिनाबाट बराङसम्म चाहिँ साइकल यात्रा गर्दै जाने भनेर उहाँले प्रस्ताव राख्नुभयो। अनि उहाँले त्यो प्रस्ताव राख्ने बित्तिकै यति छोटो यात्रा त जसले नै गर्छ सम्भव छ, त्यो भनेपछि दाङबाट अलिक सम्भव नहोला, चितवन त फेरि सेन्टर पोइन्ट पर्छ, चितवनबाट गरौँ भन्ने झट्ट कन्सेप्ट आएर मैले उहाँलाई त्यतिखेरै सेयर गरेँ। अनि सेयर गर्न साथै उहाँले के भन्नुभयो भने ओके यो त झन् अति राम्रो कुरा हो, गर्नुपर्छ भनेर उहाँले पनि साथ दिनुभयो। हामी तिनजना तयारी भयौँ त्यही दिनमा नै, हामी दुईजना छौँ, म सके त्यही तिनजना भयौँ, ल हामी चाहिँ गर्छौँ भने। अनि यताबाट हाम्रो रबिन सर हुनुहुन्थ्यो अनि अभिप्सा म्याम हुनुहुन्थ्यो। अभिप्सा म्याम, रबिन सर, हामी तिनजना गरिसकेपछि कमसेकम उताबाट दुईजना पाँचजना त हामी तयारी अवस्थामै थियौँ। अनि पाँचजना तयारी अवस्थामा भइसकेपछि अभिप्सा म्यामलाई यहाँ कार्यक्रम भयो, फेरि यहाँ पठायौँ हामीले। बिचबिचमा नाम पनि धेरैजना लेखाउनु भएको थियो। सुनिल सरलाई झापाको कार्यक्रममा जाने बित्तिकै भन्न साथ सुनिल सर लगायत दुई तिनजनाले नाम पनि लेख्नु भएको थियो। अनि त्यसरी लेख्दा अमित सर लगायत लक्ष्मी म म्याम अनि रविन्द्र सत्यजीले पनि नाम लेखाउनु भएको रहेछ। खुसी पनि लागेको थियो, धेरै साधक साधिका हुने भइयो भनेर। अनि दिनानुदिन नाम चाहिँ क्यान्सल हुँदै गयो। हामीसँग 15 जनाको टिम पुगिसकेको थियो। 15 जनाको टिम पुग्दाखेरि चाहिँ अन्तमा थपिएला भन्ने क्रममा चाहिँ घट्ने क्रम जारी भयो। जब थपिने माहौल सुरु हुन्छ भन्ने चाहिँ सोच आयो, अब अझै पुग्छ है, 20 पुग्छ, 22 पुग्ला, कमसेकम 30 जना भयो भने त एउटा र्याली पनि सम्पन्न गर्न सकिन्छ, देख्दा पनि मान्छेको नजर हामीमाथि नै आउँछ। ताकि यो समाजमा चाहिँ गुरुदेवको जुन महान वाणी छ, संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ भनेर जुन एउटा महान वाणी हजुरले पेस गर्नु, त्यही वाणीलाई लिएर नै हामी यो यात्रा सफल गर्न सफल भयौँ। यो यात्रा गर्नको लागि हामीलाई उत्साह अझै मिल्छ भन्ने जुन सपना बुन्न थालेको थिएँ, त्यो सपना बुन्न थाल्दा बित्तिकै फेरि स्वात्तै घटेर एकाएक दिनानुदिन घट्ने क्रम भयो। अन्त त कोही पनि रहनु भएन। अनि यहाँ लोकातीत नानु हुनुहुन्थ्यो, लोकातीत नानुको पनि यहाँ प्रोग्राम यता काम बिजी भएको कारणले उहाँले पनि क्यान्सल गरिसकेपछि अब भएन भन्ने कन्सेप्ट भयो। अनि अभिप्सा म्यामको पनि अर्को प्रब्लमले गर्दाखेरि उहाँलाई पनि यात्रा गर्न नमिल्ने भयो, त्यसपछि उहाँलाई बस चढाएर पठायौँ। अन्तमा चाहिँ म एक्लै पनि जान राजी छु भनेर चाहिँ म रेडी भएको थिएँ गुरुदेव।
ओके।
अनि म एक्लै भए पनि जान्छु, मैले किनकि प्रोग्राम बनाइसकेँ, जाने तयारी भइसक्यो, अब मैले बोलिसकेपछि गर्नुपर्छ, यो अनुभव चाहिँ मैले जसरी पनि लिनुपर्छ, यही अनुभवले नै मलाई जिन्दगीको एउटा पाठ सिक्छ, त्यो पाठले मलाई जुनसुकै काम गर्न पनि सहज हुन्छ भन्ने मेरो कन्सेप्ट थियो। अनि त्यसो क्रममा अनि रविन्द्र सरले चाहिँ अब के सोच्नुभयो, उहाँले सँगै सहयात्री सँगै बस्ने भइसकेपछि अनि दिनानुदिन कोही पनि नहुने भयो भन्ने प्रसङ्ग गर्दै गर्दै लाँदाखेरि हाम्रो पूर्ण ओली सर लास्टसम्म हुनुहुन्थ्यो, अन्तमा उहाँले पनि क्यान्सल गर्नु नै भयो। अनि बार बार फोन मेसेज आइराखेको थियो, बाटो धुलो छ, बन्दै छ, खराब बाटो छ, कसरी जाने होला, सहज हुँदैन, बिचमा गएर जाउँ न, गाडीमा हालेर जाउँ, पोखरासम्म पुगौँ भन्ने प्रस्ताव उहाँको पनि आइराखेको थियो। सायद उहाँको गाह्रो भएको कारणले अर्थात् चाहिँ अन्य कुराहरू केही पर्सनल प्रब्लमले गर्दा क्यान्सल पनि गर्नुभयो होला। अब कतिपयको त आउने कारण मनसाय हुँदाहुँदै पनि कार्यव्यस्तताको कारणले पनि आउन नसक्नु भएको हुनसक्छ। सबैको क्यान्सल भयो। अनि क्यान्सल भएको भन्ने जानकारी दिएपछि रविन्द्र सरले एकाएक साइकल किन्न जानुभयो, ल आज साइकल किन्न जाउँ भनेर उहाँ चाहिँ निस्किसकेपछि ओह दुईजना त हुने भइयो भन्ने खालको कन्सेप्ट। अनि सुनिल सरलाई चाहिँ मैले प्रस्ताव राखिरहेको थिएँ, उहाँ अनस्योरमा हुनुहुन्थ्यो, उहाँको व्यस्तता धेरै थियो।
अनि पछिल्लो चरणमा उहाँको सबै काम पनि म्यानेजमेन्ट भएछ। कमसेकम यो 369 को फर्मुलामा 3 कोरम पुग्नु नै रहेछ गुरुदेव। त्यसैले गर्दाखेरि रबिन सरले पनि साइकल किन्नुभयो। उहाँको ब्याक पेनको प्रब्लम हुँदा हुँदै पनि डक्टरले उहाँलाई 3 महिना चाहिँ रेस्ट गर्नुहोस् है, कमसेकम कुनै पनि हार्ड एक्सर्साइजहरू पनि नगर्नुहोस् र आराम गर्नुहोस्, बेड रेस्ट नै गर्नुपर्छ भनेर उहाँलाई डक्टरले प्रेसक्राइब पनि गर्नुभएको थियो। त्यो गाह्रोको बावजुद पनि उहाँले मलाई साथ दिनुभयो। अनि सुनिल सरले कति कार्यव्यस्तताको बावजुद पनि उहाँले चाहिँ हुन्छ साइकल र्याली गर्नुपर्छ, हामी चाहिँ विश्व परिवारको सदस्य, एकले गर्दा अर्कोलाई सहयोग हुनुपर्छ। गुरुदेवको जुन विश्व परिवारको कन्सेप्ट नै यही हो, किनकि एकलाई आवश्यक पर्दा अर्कोले सहयोग गर्नु, निस्वार्थ भावले माया गर्नु, प्रेम गर्नु, करुणा देखाउनु भन्ने कन्सेप्ट उहाँको पनि रह्यो। र फेरि हामी तिनैजना यात्रा गर्न सफल भयौँ र तिनजनाको यात्रा तन पनि मिल्यो, मन पनि मिल्यो, धन पनि मिल्यो, समग्र सबै मिलेको कारणले गर्दा यो यात्रा एकदमै सहज भयो गुरुदेव। अनि बिचमा मलाई चाहिँ यो यात्राको क्रममा, यो यात्राको दौडानमा मलाई कस्तो अनुभव भयो भने, अब मैले त यहाँ गुरुदेवबाट काबा नाभा पनि लिइसकेको हुनाले गर्दा मलाई एकदमै सजिलो भयो। कतिपय ठाउँमा गाह्रो, पहिलो सुरुवातमा एनर्जी भयो, किनकि वाउ यो त वन्डरफुल हुँदो रहेछ, यति आनन्दको यात्रा साइकलमा भन्ने जस्तो भयो, किनकि त्यसमा पीडा थिएन, जोस थियो, जाँगर थियो। अनि जब यात्रा 1 किलोमिटर 2 किलोमिटर हुँदै जाँदा 5-6 किलोमिटर पुग्दाखेरि चाहिँ अलिक गाह्रोपनको महसुस, किनकि गर्मीले त्यो पसिनाहरू म्याक्सिमम् आइसकेपछि त एकदम थकित हुँदो रहेछ। अनि त्यो भइसकेपछि जुन फेरि त्यतिखेरको यो चितवनकै यात्रामा थियो, चितवनमा फेरि म्याक्सिमम् गर्मी लगभग 43 44 समथिङ नै थियो होला तापक्रम पनि, त्यसले गर्दा पनि गाह्रो भएको थियो। तर त्यो गाह्रोलाई पनि हामी जितेर अगाडि बढ्यौँ, बढ्नुपर्छ भन्ने सोच गर्दै जाँदाखेरि अगाडि बढ्न सक्यौँ। खैरेनी बस्छौँ भन्ने नै टार्गेट थियो, खैरेनीमा जसोतसो पुग्यौँ। त्यतिखेर पुग्दा चाहिँ मेरो यो घोडाको भागमा पेन भएको थियो, किनकि साइकल चाहिँ लग्जरियस थिएन, त्यसमा स्प्रिङ नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। अनि एकदम प्रेस अलिकति गाह्रो भयो।
कस्तो साइकल थियो तपाईँहरू तिनजनाको?
गियरवाला नै हो गुरुदेव, गियरवाला साइकल नै हो, तर अलिकति त्यो के भन्छ त्यो अगाडिको स्प्रिङ हुँदो रहेछ त, सस्पेन्सन स्प्रिङ, त्यो स्प्रिङ चाहिँ मेरोमा चाहिँ थिएन, उहाँहरूकोमा थियो।
गियरवाला।
उहाँको बिग्रेको रहेछ, उहाँको बनाउन नमिल्ने पुरानो साइकल उहाँको चाहिँ थियो, अलिकति आराम चाहिँ उहाँलाई भएछ रबिन सरलाई। मलाई चाहिँ त्यसको कारणले गर्दा जब पुट्ठामा असर पर्न जान्छ, त्यसलाई रेस्ट दिनलाई उभिँदाखेरि चाहिँ घोडामा असर पर्दाखेरि यसलाई चाहिँ म्याक्सिमम् पेन भएछ। त्यो दिन चाहिँ मलाई एकदमै गाह्रो भयो, हिलिङ गरेँ, हिलिङले नि काम गरेन। त्यसपछि मैले मेडिकल गएर मुभ नै ल्याएर लगाएँ। अनि मैले के सोचेँ भने त्यतिखेर चाहिँ अब यो भारी कम्तीमा पनि 25-30 केजी एभरेजमा हाम्रो भारी छ, ब्यागमा खानासानादेखि लगेर सबै कुराहरू व्यवस्थापन गरेका छौँ, अनि त्यो भार पनि भयो। अनि अर्को कुरो अब त झन् कच्ची बाटो आउँदैछ, जुनको धुवाँ धुलो नै म्याक्सिमम् छ, यसलाई चाहिँ सम्भव छैन भने गाडीलाई पनि हामीले व्यापार गर्दै पोखरैतिर जानुहोस् भनेर पठाएको अवस्था थियो। अनि गाडीलाई फोन गरेर यता दमौली पुग्न लागेको गाडीलाई फेरि फोन गरेर ल आउनुहोस्, फर्केर आउनुहोस्, कोत्रे हाम्रो खैरेनीमा आउनुहोस् भनेर बोलाएँ गाडीलाई, किनकि ब्याग चाहिँ गाडीमा हालिदिउँ तिनैजनाको, ताकि हामी चाहिँ सिङ्गल्ली यात्रा गरौँला भन्ने कन्सेप्टले बोलाएको थिएँ। जब गाडी आइपुग्न साथ फेरि माइन्ड चेन्ज भयो, किनकि हामीले त गर्नु नै छ, गाह्रो छ र त गर्नु छ, यदि यति नै हार खाने भए किन सुरुवात गर्नु भन्ने फेरि माइन्डमा चाहिँ एक प्रकारको प्रोग्राम बनेको थियो। फेरि गाडीलाई गोर्खा पठाइयो, ल तपाईँहरू उतै जानुहोस् अब हामीलाई चाहिएन भनेर फेरि गोर्खा पठाइयो। त्यसपछि भोलिपल्ट त्यो कार्यक्रम सकिएर हामीले त्यहाँको जुन आयोजना भएको कार्यक्रम थियो, त्यो कार्यक्रम सकेर यात्रा गर्दा एकदम सरल र सहज भयो। त्यो कार्यक्रम गर्दा पनि धेरैजनाले भन्नुहुन्थ्यो अब त कच्ची बाटो छ, नराम्रो छ, फोहोर धुलो धुवाँ म्याक्सिमम् छ, यतिखेरको अवस्था चाहिँ धेरै डेन्जरस छ, नजानुहोस् तपाईँहरू, यहाँबाट चाहिँ फर्किनुहोस्, अर्थात् गाडीमा हालेर जानुहोस्, बिचमा कोत्रेसम्मको बाटो खराब छ, कोत्रेबाट फेरि साइकल यात्रा गर्न सक्नुहुन्छ भनेर धेरैजनाको प्रस्ताव थियो। त्यो प्रस्तावलाई पनि हामीले चाहिँ अस्वीकार नै गऱ्यौँ, किनकि उहाँहरूले हामीलाई दिनुभएको सजेसनलाई चाहिँ सम्मान गर्नुपर्छ, thank you पनि भन्नुपर्छ, ताकि उहाँले भनेको अनुसार हामीले गरेनौँ, किनकि हामी यात्रा गर्नु नै छ, गाह्रो छ र त गर्नु छ भनेर फेरि कन्टिन्यू यात्रा गर्दाखेरि चाहिँ धेरै गाह्रो, कतिपय ठाउँमा गाह्रो पनि भयो, सहज पनि भयो। तर जति गाह्रो हुँदा पनि शरीरलाई मात्रै गाह्रो भयो गुरुदेव, मनलाई भने कति पनि गाह्रो भएन, मनमा भनेको आनन्द मात्रै थियो, किनकि त्यो सबै अनित्यमलाई बुझिसकेपछि त्यो चाहिँ कुनै प्रकारको भित्र मनमा चाहिँ पीडा भन्ने शब्द नै रहेन गुरुदेव। एकदमै त्यो शब्द झिकेको कहिले पेन भएको अवस्थामा त्यो पेनलाई पनि शब्द झिकेर हेर्दाखेरि रिलिफ भएको फिल भयो गुरुदेव। त्यो चाहिँ किनकि सहजीकरण त्यसले पनि गरायो।
ओके।
अनि फेरि हाम्रो यात्राको क्रममा बिहान साधना गर्ने अवस्था भएन, किनकि बिहानमा अघिल्लो दिनको कार्यक्रममा पनि उहाँहरूलाई योग सिकाउन जाने भयो, त्यो दिनको भयो। भोलिपल्ट पनि योग ध्यानकै कार्यक्रम भयो, उहाँहरूलाई सिकाउने क्रम भयो, हामीले खासमा गर्न पाएनौँ। अनि साधना जोड्ने भनेको चाहिँ जस्ट सुत्ने बेलामा एकछिनको भिजुअलाइजेसन मेरो भयो, त्यति नै हो। उहाँहरूले के के गर्नुभयो त्यो त उहाँको पर्सनल कुरा भए, तर मैले चाहिँ सुत्ने बेलामा एकछिन भिजुअलाइजेसन गर्ने, सुत्ने, त्यति मात्रै गरेको थिएँ। पर्सनल साधना कुनै पनि जोड्न पाइएन। गाह्रो भएको बेलामा शब्द झिक्ने अनि यात्रालाई कन्टिन्यू गर्नु, त्यसपछि हजुरको प्रवचन फेरि त्यस्तै खालको आइदियो, ताकि साहस गर्नुपर्छ। जब एक्सट्रिममा पुगिन्छ त्यसपछिको आनन्द प्राप्त हुन्छ भन्ने कुराको चाहिँ
हो, त्यो कुराको अनुभूति भइरहेको थियो एक्सट्रिम पछि आनन्द आउने।
भयो भयो गुरुदेव, एकदमै आनन्द भएको थियो गुरुदेव। त्यही एक्सट्रिममा पुगिसकेपछि प्राप्ति भएको आनन्दले वाउ दिँदाखेरि अझै गाह्रो गर्नुपर्छ है भन्ने खालको जोस, जाँगर, इच्छा शक्ति चाहिँ एकदम म्याक्सिमम थियो गुरुदेव।
ओके। तपाईँको कुरा सुनिरहँदा मलाई अलेक्जेन्डर the ग्रेटको त्यो घटना चाहिँ याद आइरहेको थियो। 23 वर्षको उमेरमा अलेक्जेन्डर the ग्रेटले झन्डै 2300 वर्ष अगाडि, जुन बेला कुनै बाटो पुल पुलैया केही पनि थिएन संसारमा, त्यो युरोपबाट, ग्रिस भनेको युरोपमा पर्छ, त्यहाँबाट संसार जित्ने भिजन बोकेर 1 लाख सैनिकलाई हाँकेर आएको। Can you imagine, 1 lakh! यहाँ 1000जना मान्छे भयो भने कत्रो भिड जस्तो हुन्छ। 1 लाख सैनिक बोकेर उनी विश्व विजयको लागि निस्केका। अब 1 लाख सैनिकलाई चाहिँ टोयलेटै कहाँ खोज्ने हुन्छ, 1 लाख सैनिकलाई कहाँ खाना खुवाउनु भन्ने हुन्छ? किनकि युरोपदेखि एसियासम्म आउँदा अहिले जस्तो नजिक नजिक बस्ती पनि थिएन, जङ्गलै जङ्गल जङ्गलै जङ्गल आउनु पर्थ्यो। त्यो कसरी गर्यो होला भन्ने जस्ट क्यानट इमेजिन it. तर उनी सफल भए त्यसमा। 1 लाख सैनिकलाई बाटोमा युद्ध गर्दै जुन जुन देश पर्छ त्यो सबै देशलाई जित्दै, त्यो बेलाको सबभन्दा शक्तिशाली देशमध्ये एउटा इरान पनि थियो, इरानलाई पनि हराइदिए उनले। हुँदा हुँदा उनी भारतसम्म पुगे, युरोपबाट एसिया पुगे। भारत त्यो बेला थुप्रै देशहरू भारतमा थिए अनि पन्जाबको सेरोफेरोमा राजा पौरुस राज्य गर्दथे, अत्यन्त पराक्रमी शक्तिशाली राजा। तर त्यसलाई पनि उनले हराइदिए। तर त्यसपछि उनको भिजन त संसारै जित्ने भनेर निस्केको, तर त्यसपछि भने उनी अगाडि बढ्न सकेनन्, जबकि सबै असम्भव कुरालाई पार गरिसके उनले, सबै युद्ध जितिसके उनले। तर त्यसपछि उनका सैनिकहरूले अब हामी घर फर्कनुपर्छ भन्ने मानसिकता बनाए। हाम्रा आमा बाबा, हाम्रा परिवारजन, हाम्रा छोराछोरी हामीलाई कुरिरहेका छन्, अब कति अगाडि जाने? सम्राटलाई यो मन परिरहेको थिएन, तर सम्राटको कुरा पनि लत्याइदिए उनका सेनाहरूले। त्यसपछि सम्राट बाध्य भयो र फर्के। यो किन याद आएको त भन्नाले यो धेरै लामो यात्रा गर्नु छ भने समूहमै जानुपर्छ, छिटो जानु छ भने एक्लै जानुपर्छ। यो सिद्धान्तै हो। यदि तपाईँलाई लामो यात्रा गर्नु छ भने जति बढी समूह भयो त्यति सजिलो हुन्छ, तर छिटो जानु छ भने यो ग्रुप भनेको बहुतै झ्याउ हुन्छ, किनकि त्यहाँ सबभन्दा कमजोर मान्छे जति स्पिडमा हिँड्छ, सबभन्दा छिटो हिँड्ने मान्छे पनि त्यही स्पिडमा जोडिनु पर्ने हुन्छ। अनि त्यत्रो विश्व विजयको सपना बोकेर आएका यी अलेक्जेन्डर the great फर्कनु पर्नुको कारण चाहिँ उनकै सेनाहरू र उनको सेनाहरूलाई चित्त नबुझेको कारणले गर्दा मन कुडियो। कुडेपछि फिलिङ जब नेगेटिभ आउँछ अनि विचार नेगेटिभ आउँछ, अनि नेगेटिभ विचार आएपछि केही कसैले सहयोग गर्दैन। त्यहाँ भएको के थियो भने पौरु बहुतै सुरवीर राजा, तर यिनका सेनाले बहुतै चलाकीपूर्वक त्यत्रो सेनालाई, पौरुको पनि सेना कम थिएन, यिनीहरू घोडा लिएर आएका थिए, उनीहरूसँग हात्ती थिए। घोडाको प्रयोग यता हुँदैन थियो इन्डियामा, हात्ती त झनै बलवान भयो, तर बहुत चलाखीपूर्ण ढङ्गले हराइदिए ट्याक्टिकल्ली। त्यसकारण युद्धमा युद्ध साहसबाट पनि लडिन्छ, जितिन्छ, युद्ध फेरि चलाकीबाट पनि जितिन्छ। अनि राजा पौरुको त्यो शौर्य, ऊ डटेर लडेको देखेर अलेक्जेन्डर the ग्रेटलाई बहुतै उनीप्रति श्रद्धा जाग्छ। त्यसपछि उनको राज्य फर्काइदिन्छ। त्यो फर्काएको उनका सेनाहरूलाई मन परेन, किनकि त्यो युद्धमा उनका ग्रिसबाट ल्याएका धेरै सेना मारिएका थिए। यत्रो मान्छे बलिदान भएको छ। अब फर्काइ नै दिनु छ भने यी मरेका सैनिकहरू त अब फर्केर आउँदैन, उसको राज्य त उसैलाई फर्काइदिए, कदर स्वरूप फर्काएको। एक्लैले गरेको भए उसकै निजी मामला भए त गजबै हुन्थ्यो, तर त्यहाँ त समूह थियो। समूहको चित्त यस अर्थमा दुख्यो सेनाहरूको कि राजाले न्याय गरेन हामीमाथि, युद्ध लड्ने, हाम्रा सैनिक मर्ने, अनि उसको राज्य फेरि फर्काइदिने। त्यसपछि यो नेगेटिभ फिलिङ्स आउँछ। त्यो नेगेटिभ फिलिङ्स आएपछि विचार नेगेटिभ हुन्छ। अनि त्यसपछि राजालाई निवेदन गरे, हामी जान सक्दैनौँ अगाडि। राजा बाध्य भयो, फेरि दलबल सहित फर्कन बाध्य पार्दै। यो याद किन आएको त भने जब परिस्थिति साह्रै प्रतिकूल हुन्छ नि, मान्छेको मन पनि फिलिङ्स प्रतिकूलै हुन्छ। जस्तै तपाईँहरूले 15-16 जनादेखि अब 30 जना जति होला कि भन्ने जुन मानसिकता बनाउनु भयो नि, त्यो कस्तो अवस्थामा बनाउनु भयो भन्नाले गर्मीको शिखर पुगिरहेको बेलामा। अनि पहिला मान्छेले नाम किन लेखायो त भन्नाले त्यो बेला गर्मी थिएन त्यति, कुल माइन्डमा लेखाए, कन्चरो चाहिँ तातिएको बेलामा जानु पर्यो, होइन त?
हजुर।
त्यसकारण जब परिस्थिति धेरै प्रतिकूल हुन्छ, मान्छेको मनस्थिति फिलिङ्स नेगेटिभ जान्छ, अनि त्यसपछि उनीहरूको सोचाइ पोजिटिभ हुँदैन। अब पोजिटिभ सोचाइ भएन भने एक्सन चाहिँ फेरि अब नेगेटिभ हुन्छ, भएको चाहिँ त्यो हो। त्यसकारण समूहलाई चाहिँ डिल गर्दा र आफूलाई डिल गर्दा यो फरक फरक कुरा हो। आफूलाई डिल गर्दा जस्तो गाह्रो भए पनि, जस्तो अप्ठ्यारो भए पनि, जस्तो भए पनि हामी जान्छौँ भनेपछि जान्छौँ जान्छौँ, यो त मेरो पो कुरा भयो। तर मैले अरूलाई लाँदाखेरि त म जस्तो हुँदैन अरू, म जस्तो सबै अरू भएको भए मेरो कुरा किन मान्थ्यो फेरि? उनीहरूको सोचाइ लेभल पनि मेरै जस्तो हो भने मेरो कुरा त किन पो मान्थ्यो र, उनीहरू नै लिडर भएर बस्छन् फेरि, राइट? त्यसकारण हामीले लिड गर्ने भनेकै ती मान्छेहरूलाई जसलाई हाम्रो लिडरसिपको आवश्यकता छ। जसलाई हाम्रो लिडरसिपको आवश्यकता छैन उसलाई त हामी लिडै गर्न सक्दैनौँ, ऊ हामीसँग आउँदै आउँदैन, राइट? भनेपछि हाम्रो लिडरसिप मानेर आउने मान्छे को हुन्छ त भन्नाले हामीभन्दा मानसिकतामा मनोविज्ञानमा अलिक कमजोर नै हुन्छ, किनकि आफैले नसकेर अरूलाई साथ दिने त हो। त्यस्तो अवस्थामा हाम्रो ट्याक्टिस, हाम्रो रणनीति के हुनुपर्छ भने सबैलाई अनुकूल हुने टाइम, एकदम मौसम पर्फेक्ट, सबै कुरा पर्फेक्ट हो, उनीहरू खुसी हुनु पऱ्यो कि मौसमको कारणले पनि, अनि मोटिभेटेड। अब गरेर के फाइदा हुन्छ भन्ने क्वेसन हुन्छ फेरि, त्यो गरेर यो हुन्छ भनेर बुझाउनु सक्नुपर्ने हुन्छ, किनकि मान्छेको दिमाग भनेको जहिले पनि चल्छ विचारबाट। त्यो विचारबाट चलाउनको लागि मैले कुनै काम गर्नलाई केबाट गर्ने, कि म खुसी भएर गर्छु, बहुत मलाई खुसी बनाइदिनु पर्यो, कि मलाई फाइदा देखाइदिनु पर्यो हो। अब यस्तो 43 डिग्रीमा त न फाइदा देखाउन सकियो न खुसी पार्न सकियो। अनि त्यसपछि मान्छे ब्याकमा जाने गर्दछन्। त्यसकारण लिडरसिप भनेको बहुत ठुलो सुझबुझ है, यसमा भावना मात्र भएन, भावनाले आफूलाई त चलाउन सक्छ, सुझबुझ चाहिँले अरूलाई पनि चलाउन सकिन्छ। अनि यो तपाईँहरूको यो पराक्रमी यात्रा 43 डिग्रीमा जसरी गर्नुभयो, अब यस्तो यात्रा त हामीले साइकल र्याली जसरी हरेक महिना हामीले अहिले जुन मैनबत्ती र्याली गरिरहेका छौँ, अब जहिले पनि मैनबत्ती र्याली चाहिँ हिँडेरै किन गर्नु पर्यो, अब साइक्लिङ मैनबत्ती र्याली भन्ने राखौँ होइन, त्यसमा चाहिँ मजा बढी आउँछ। साइकलमा मैनबत्ती एक हातमा समाउने अथवा मैनबत्तीको व्यवस्था गर्ने, साइकल चलाउने, त्यो चाहिँ बढी एडभेन्चरस अथवा बढी रमाइलो नौलो एक्सपिरियन्स हुन्छ होइन। त्यसरी एउटा आइडिया आएको, अहिले देशैभरिका हाम्रा जुन साथीहरू छन् एउटा साइकल र्याली गरौँ यसपालिको पूर्णिमामा, र पुरा पोखरा बजार अनि झापामा रहेका साथीहरूले झापा बजार होइन, त्यो साइकल र्यालीले दिनभरिको एउटा परिक्रमा गर्ने, अनि त्यसमा हामीले चाहिँ विश्व परिवारको परिचय दिँदै अगाडि बढ्न सक्छौँ। यो सबै चाहिँ आइडियाजहरू तपाईँहरूले यात्रा गरेपछि मलाई फुरेको छ। अब यो कुरा हामीले जुममा भन्छौँ र यसले चाहिँ एक किसिमबाट एउटा नयाँ बाटो खुलाइदिएको छ। यो त मैले बुझेको, मलाई परेको इम्प्याक्ट भयो तपाईँहरूको यो शौर्यले। अब तपाईँहरूको बाँकी चाहिँ कुरा घाँटीमा अड्केका, मुखमा नआएका कुरा भन्नुहोस् त।
त्यस्तो भन्नै पर्दाखेरि गुरुदेव, अब यो खासै धेरै कुराहरू त अनुभवमा आएकै कुरा भए यो जुन साइकल र्यालीमा। तसर्थ अब कुनै पनि काम असम्भव छैन भन्ने कुराको जुन अहिलेको यो पराकाष्ठमा पुगिसकेपछिको अनुभवले पनि दियो। सँगसँगै अब सम्पूर्ण विश्व परिवारहरूलाई के भन्न चाहन्छु भन्दा अब सबैजनाले साथ दिनु, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सबैजनाले आफ्नो ठाउँबाट साथ दिनु नै भयो। त्यही माथि पनि अब खैरिनी माता कार्यक्रम नै आयोजना गरेर हामीलाई शैलेश सर, मिना म्यामले चाहिँ कार्यक्रम आयोजना गर्नको लागि नगर गाउँपालिकासम्म पुर्याएर हामीलाई साथ दिनुभयो, वडासँग समन्वय गराइदिनु भयो, त्यसको लागि उहाँहरूलाई thank you पनि भन्न चाहन्छु। साथ सँगसँगै हामीसँग बिचमा आउँदाखेरि दुलेगौँडामा दमौलीमा चाहिँ हामीलाई एकजना म्यामले, के नाम थियो उहाँको, पार्वती पौडेल म्याम थियो, उहाँसँग चाहिँ भेट्न पाएनौँ, 10 बजिसकेको थियो। त्यतिखेर अब उहाँहरूलाई राति धेरै दुःख पनि किन दिने भन्ने हिसाबले उहाँहरूलाई भेट्न सकेनौँ, त्यसको लागि क्षमा चाहन्छु। साथसाथमा अब यो अहिले पछिल्लो चरणमा हामी दुलेगौँडा आयौँ, दुलेगौँडामा पनि हामीले नगरपालिकासँग समन्वय गऱ्यौँ। योभन्दा पहिले हजुरसँग भेट्नुभन्दा पहिले नै रेकी कार्यक्रम चलाएको थिएँ गुरुदेव त्यहाँ नगरपालिकाकै आयोजनामा। अनि उद्घोषण भाषण कलाको कार्यक्रम, रेकीको कार्यक्रम पनि राखेको हुनाले अलिकति परिचित थियौँ। अब पहिलेका जुन कर्मचारीहरू त पक्कै हुनुहुन्थेन, नयाँ नै हुनुहुन्थ्यो, तर पनि त्यहाँ गएर प्रस्ताव राख्यौँ। उहाँहरूले पनि नोटिस बोर्डमा चाहिँ यो टाँसिदिएर जानुहोस्, उहाँहरूले हेर्नुहुन्छ, हामी पनि समन्वय गर्छौँ भनेर लिस्टहरू पर्चा पम्पलेट लिनुभयो। एकदमै खुसी लाग्यो। त्यसपछि हामी फर्केर आयौँ। धना म्यामले चाहिँ विशेष गरी हामीलाई सम्मान गर्नुभयो, सम्मानको लागि धना म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कमला पौडेल म्यामले चाहिँ हामीलाई सृजन चोकमा सम्मान गर्नुभयो, जुस खुलाउनु भयो, त्यसको लागि thank you. अनि साथसाथमा हामी नीलसागर सेवा आश्रममा आएर हाम्रो बेलुकाको बास बस्यौँ र त्यहाँ चाहिँ मिठो भोजनसहित सेवा भयो। त्यसपछि चाहिँ बिहान उठेर हामी यताको यात्रामा लाग्यौँ गुरुदेव, एकदमै रमाइलो भयो। अलिकति थकित भएको अवस्था र अलिकति भारी भएको अवस्थाले गर्दा यो उकालोमा चाहिँ साइक्लिङ गर्न अलिकति गाह्रो भएको अवस्थाबाट डोर्याएर आयौँ। फेरि अलिकति कच्ची बाटो पनि भएको हुनाले गर्दा फेरि अनुभव पनि धेरै नहुँदाखेरि चाहिँ यस्तो बाटोमा कसरी लाने भन्ने कुरो यसको ज्ञान पनि हुनुपर्दो रहेछ हामीलाई। यो चाहिँ हाम्रो बिना अनुभवमै साइकल चलाएको यतिखेर चाहिँ हामीले अब सामान्य अब मैले चाहिँ 10-15 दिनको प्र्याक्टिस थियो उहीँ वरिपरि चलाएको, छोटो अनुभवमा पनि यति लामो यात्रालाई सरल र सहज ढङ्गबाट गर्न पाउँदाखेरि त्यही यात्राकै क्रममा श्रद्धेय गुरुदेवको जुन महान वाणीलाई चाहिँ संसार बदल्नु छ सुरु आफैबाट गर्नु छ भनेर चाहिँ जुन एउटा नारा छ, त्यही नारालाई मध्यनजर गर्दै एउटा सिङ्गो पृथ्वीलाई हाम्रो एउटा घर बनाएर सिङ्गो मानव जातिलाई नै एक परिवार बनाई हामी सम्पूर्णले एकले अर्कालाई पर्दाखेरि सेवा गर्ने जुन भाव छ, जुन एउटा हजुरले परिकल्पना गरिस्यो, यही परिकल्पनालाई हामीले एक इँटा थप्ने प्रयास गऱ्यौँ गुरुदेव होइन। यही प्रयासलाई चाहिँ उहाँहरूले दिनुभएको प्रत्यक्ष सहयोग र अप्रत्यक्ष सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दै हजुरलाई हार्दिक कोटी कोटी नमन व्यक्त गर्न चाहन्छु गुरुदेव।
Thank you. अब यस्तो यात्रा गर्दा अलिकति यो बिचबिचमा जनसमुदायलाई हामीले केही कुरा सिकाउँदै जाँदा त्यो कुरा कस्तो हुनु पर्यो भने अलिकति युनिक टाइपको, झट्टै चाहिँ उनीहरूलाई प्रभाव पार्ने खालको, जस्तै योगै सिकाउँदाखेरि पनि योगको लाफ्टर योग भन्ने च्याप्टर हुन्छ।
सम्पूर्णलाई thank you भन्न चाहन्छु।
त्यो लाफ्टर योग च्याप्टर चाहिँ नेपालमा धेरैले गरिरहेको हुँदैन, त्यसकारण ठाउँ ठाउँमा चाहिँ त्यो लाफ्टर योग चाहिँ सिकाउँदै अगाडि बढेको भए अब पछिल्लो कार्यक्रमको लागि
हजुर, हामीले खैरेनीमा चाहिँ गऱ्यौँ गुरुदेव। पहिलो दिनमा चाहिँ सम्भव भएन, दोस्रो दिनमा चाहिँ हामीले त्यो लाफ्टर योग भनेपछि हाँस्ने सहितको भन्नुभयो नि गुरुदेव, त्यो हाम्रो जुन ताली सहितको।
त्यहाँ त योग गर्नु, योग गराउनु होइन, त्यो अर्कै योग हुन्छ। त्यो हाम्रो त हाम्रो मनोक्रान्ति योगमा त त्यो लाफ्टर त छँदैछ बिचमा, त्यो लाफ्टर योगै च्याप्टर अलग्गै छ कि त्यो हाम्रो क्लासमा सेयर भएन टिचर्स ट्रेनिङमा, इलाममा गरेको थियौँ।
हजुर हजुर, ए छैन गुरुदेव, भएन। ए इलाममा हामीले जुन समय गरेको थियौँ हजुरसँग।
त्यस्तो हो, त्यो सिरिजहरू छ, त्यो त्यसको धेरै सिरिज छ त्यसको।
हजुर हजुर
त्यस्तो चाहिँ बढी इफेक्टिभ हुन्छ।
हजुर,
अब रेगुलरली गरिरहेको कुरा भनेको लङ टर्ममा गर्दा रमाइलो हुन्छ होइन, फाइदाजनक हुन्छ। तर इरेगुलर कुरा चाहिँ झ्वाट्ट दिनु पर्दाखेरि इरेगुलर कुराहरू हो, जस्तै अब माइन्ड पावरका चाहिँ डेमोहरू चाहिँ दिन सक्नु, अब फायर वाकै गर्न सक्यो भने त अद्भुतै हुन्छ, होइन भने फायर इटिङ चाहिँ, फायर क्याचिङहरू, त्यस्ता त्यस्ता कुराहरू झ्वाट्ट हेर्ने मान्छेलाई यो के हो भन्ने लाग्छ नि। अनि त्यसपछि उनीहरूको ध्यान आकर्षित भएपछि अनि हामीले आफ्नो कुरा चाहिँ खोल्दा सजिलो हुन्छ। त्यसकारण पछि जो सुकै साथीहरू पनि यसरी टुरमा यात्रामा जाँदाखेरि हामीसँग के कुरा जनतालाई प्रभावित पार्न सक्छ र फाइदा दिन सक्छ त्यो कुरा के हो अलिकति होमवर्क गरेर जानुभयो भने अझै बढी चाहिँ सार्थकता हुन्छ भन्ने यहाँहरूको कुरा सुन्दै मलाई त्यो फिलिङ भएको छ। र अर्को कुरा मैले भने नि, यो मौसमको कुरा चाहिँ ध्यान राख्नुपर्छ, अनि मात्रै अलि ठुलो जमात बन्छ, नत्र भने चाहिँ जे भए पनि जाने भन्ने मान्छे त दुई चारजना त वीर पुरुषहरू त जस्तो अवस्थामा पनि जान्छ, तर सबै मान्छे वीर हुँदैन हो। त्यसकारण यी कुरालाई अलि अभ्यास गरेर होमवर्क गरेर अगाडि चाहिँ जानु पर्ला। यो तपाईँहरूबाट अरूले गर्ने, अरू जति हामी पछि आउनेहरूले यो कार्यक्रमपछि यसबाट प्रेरणा लिएर गर्नेहरूले यस्ता कुराहरू अलिकति सिक्नुपर्ने देखिन्छ। अनि अर्को कुरा हामीले यहाँ अहिले पर्सनलाइज्ड हिप्नोसिस गरिरहेका छौँ र त्यो हिप्नोसिसको माध्यमबाट पनि कुनै पनि कर्म गराउनु पर्दाखेरि पहिला पर्सनलाइज्ड हिप्नोसिसमा गयौँ, अनि त्यसपछि काम गर्दाखेरि धेरै इफिसियन्सी चाहिँ बढ्छ नै त्यो, किनकि त्यो त माइन्डै ठ्याक्कै एउटा लेभलबाट अर्को लेभलमा जान्छ। र यस्ता कुराहरू पनि अब कसैले चाहिँ साइकल यात्रा या यस्तै कुनै गरियो भने अलिकति पुरुषार्थ काम एकचोटि चाहिँ त्यो हिप्नोटिक ट्रान्समा गएर माइन्डलाई चाहिँ त्यो प्रोग्राम सेट गरेर चाहिँ निस्क्यो भने अझै बढी हिप्नोसिसले कति टाढासम्म हामीलाई लग्छ त्यो पनि थाहा हुन्छ र त्यसले चाहिँ हौसला कति बढाउँछ त्यो पनि थाहा हुन्छ। अनि सबकन्सियस माइन्ड र प्योर कन्सियस माइन्डको उपयोगिता के हो भन्ने कुरा बल्ल हामीले आफू पनि बुझ्छौँ र अरूलाई पनि बुझाउनेछौँ। र यही क्रममा हामीले यहाँ आश्रममा पनि अब अहिलेसम्म हाम्रो यहाँको सेटअप बनाउनुमै समय लागिरहेको छ। केही नभएको खेतमा आएर जङ्गलको छेउमा बाटै नभएको ठाउँमा सामान ढुवानी गर्दै निर्माण गर्नु परेकोले यो अझै चाहिँ निर्माण चाहिँ टुङ्गेन, केही समय अझै केही भनेको अब टुङ्गोतिरै छ, एक दुई महिना फाटफुट चाहिँ काम बाँकी छ। र अहिलेबाट हामीले यो सिस्टम चेन्ज गर्न खोजिरहेका छौँ। यहाँ पनि यसलाई इन्टरनेसनल स्कुल त यो हो नै, तर नेपाली भाषी मात्रै भयो। अहिले यसलाई इङ्ग्लिस बोल्नेहरूको लागि त्यो इङ्ग्लिस वातावरण यहाँ निर्माण गर्ने र यसलाई इन्टरनेसनलाइज हाम्रो अब युट्युब अनि इन्स्टाग्राम आदि इत्यादि पनि इङ्ग्लिसमा बनाउने, यसरी हामीले सोचिरहेका छौँ। अनि यो भनेको फड्को मार्ने हो, तर यहाँ चाहिँ त्यसरी सबै इङ्ग्लिस बुझ्ने चाहिँ वातावरण त छैन, तर त्यसलाई पनि हामीले हिप्नोसिसको ट्रान्समा लगेर उनीहरूलाई छिटोभन्दा छिटो इङ्ग्लिस सिक्ने हो, इङ्ग्लिस बोल्ने चाहिँ नै मानसिकता बनाइराख्ने, त्यो सबै कुरा जे जे कुरा जीवनमा गाह्रो अप्ठ्यारो असम्भव देखिने कुराहरू हो, त्यो जम्मै चाहिँ हिप्नोटिक ट्रान्समा लगेर हामीले गराउन खोजिरहेका छौँ, सुरु चाहिँ गरेका छौँ अहिले। त्यसपछि एउटा नजिर बन्छ, किनकि नत्र हिप्नोसिस भनेको अब फोबियाहरू निको पार्नको लागि, विचार शून्य भएर आनन्द लिनुको लागि त सबैलाई थाहा छ, तर पुरुषार्थ जीवनमा गर्ने सबै कामको 100 गुणा बढी स्पिड बढाउनको लागि पनि हिप्नोसिस युज हुन्छ भन्ने एउटा नजिर स्थापना भयो भने अनि अरू सबै मान्छेलाई पनि यसरी हामीले हेल्प गर्न सक्नेछौँ। यो हाम्रो यहाँको साइकल यात्राको कार्यक्रमपछि अब यस्तै कार्यक्रम गर्नेहरूले एक चरणमा यहाँ आश्रममा आउँदा के के कार्यक्रम गर्ने हो त्योभन्दा अगाडि नै हिप्नोटिक ट्रान्समा गएर त्यो प्रोग्राम प्लान्ट गरेर जानुहोस् भन्ने अर्थमा यो व्याख्या मैले गरेको। Okay, so thank you very much यहाँहरूको पुरुषार्थको लागि। हामी सबैले हजुरहरूलाई अब सदैव सम्झनेछौँ, किनकि यहाँ रेकर्ड भएपछि बिर्सने चान्स हुँदैन। अब तपाईँहरू तिनैजना छेउछेउमा उभिउनु। ओके, अब तिनैजनाको केही लास्टमा भन्ने कुरा केही छ?
गुरुदेवलाई फेरि पनि हार्दिक नमन व्यक्त गर्दै अब सम्पूर्ण विश्व परिवारलाई त एकदमै धन्यवाद। र जिन्दगीमा जे पनि गर्छु भने एक किसिमको साहस, एक युद्ध लड्नु छ, आफूलाई जित्नु छ भन्ने त्यो ठुलो एक किसिमको प्रेरणा अनुभवमय प्रज्ञामा ल्याइएको छ। जुनै पनि कार्यक्रम गर्न सकिन्छ, जस्तो पनि कठिन परिस्थितिपछि नै आनन्द हुने भने गुरुदेवको जुन महान बाणलाई हामी अनुभवमा उतारेका छौँ, त्यसको लागि एकदम गुरुदेवलाई हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
प्रसङ्गवश सोध्न बिर्सेको, अब हाम्रो जुन गीतहरू, जुन मनोक्रान्ति गीतहरूले कतिको सहयोग गर्यो
अद्भुत सहयोग गर्यो। मैले त्यो गीतले त्यो सुनेकै गीत हो यहाँ हेडफोनमा, त्यो गीत सुनेर जुन गीतमा पनि जोसिलो एकदम त्यो शब्द शब्दले चाहिँ सिरिङ सिरिङ बनाउँदाखेरि त्यसले चाहिँ हामीलाई चाहिँ झन् गजबसँग यात्रामा चाहिँ त्यो सहयोग गर्यो।
बाटोमा? ओके, सहयोग गर्यो।
अनि अन्तमा भन्नुपर्दा मलाई साइकल व्यवस्था गरिदिनु हुने मेरो प्यारो दिजु सोनी जीसीलाई चाहिँ हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
Thank you.
उहाँको सहयोग नभए सायद म नआउनु पनि सक्थेँ।
उहाँको सहयोग नभएको भए हजुर कुदेर आउनु।
Thank you, thank you.
प्रणाम गुरुदेव। फेरि पनि विशेष गरी अब अन्तमा भन्नै पर्दाखेरि विशेष गरी अहिले हाम्रो यो साइकल यात्रालाई एकदमै सरल र सहज बनाउनका लागि सहयोग गर्नुहुने मित्र सुनिल यहीँ हुनुहुन्छ। उहाँले गर्दा नै अलिकति जोस जाँगर चलेको, किन भन्दा हामी मात्रै भएको भए सायद आफ्नै पारामा आउँथ्यौँ होला फेरि, तर उहाँको जुन हँसाउने कला छ बेला बेलामा उहाँको नृत्य जुन हँसाउने, बाटोमा भेट्दा पनि सबैलाई नमस्ते जय मनोक्रान्ति भन्दै उहाँले चाहिँ जुन सबैलाई चाहिँ हाई हेलो गर्दै आउनुभयो र उहाँको हाई हेलो गर्दै अगाडि जाँदाखेरि पछाडि चाहिँ हामीलाई पनि नमस्ते गर्दै गर्दै उहाँहरूले पनि साथ सपोर्ट दिनुभयो।
ओके
पहिलो दिनको यात्रा चाहिँ शून्यमा थियो, दोस्रो दिनमा चाहिँ हामीले स्पिकर ल्याएको थियौँ सानो, त्यो स्पिकरमा मनोक्रान्ति गीतहरू बजाउँदै जाँदाखेरि चाहिँ अद्भुत एनर्जी आएको थियो गुरुदेव।
ओके
त्यो कुरा चाहिँ जोडिस्।
ओके, अब यो त भन्ने कुरा भयो, यहाँले भन्नुभयो। अब यहाँको मनको कुरा के हो त भन्नाले सुनिल साथमा रह्यो भने साइकल बिग्रियो भने बोकाउने यसलाई नै हो, किनभने मान्छे मोटो घाटो छ। Okay, part of a joke.
प्रणाम गुरुदेव।
Okay,
अन्तमा भन्नुपर्दा त्यही धन्यवाद चाहिँ मैले अघि भनिसकेँ, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र आगामी यस्तै साइकल र्याली गर्दाखेरि चाहिँ हामीबाट केही अब गल्ती भएको छ भने पाठ सिक्न सकिन्छ नि त। आगामी दिनहरूमा हामीले गरेको कमी कमजोरी हेरेर अनि यो साइकल र्यालीलाई पृथक कसरी बनाउन सकिन्छ भन्ने कुराहरू सोच्न सकिन्छ र आगामी साइकल र्याली योभन्दा पनि पृथक हुनेछ।
हो, thank you, thank you.
Thank you so much Gurudev.
अन्तमा एक मिनट जोडेको थिएँ र सबैलाई नमस्ते जुन भन्छ अब मेरो त्यस दाले झोरले फ्याफुला झुझुलपा सेकुन तारेमा चिबी खान्दा मलाई सँगै पाइरे खेल्दै वनकम सत श्री अकाल ओम माने पेमे सलाम अलैकुम भन्दै जो जस्तो भेष हुन्छ मगरलाई झोरले गुरुङलाई छ्याजुलो भन्दै आउँदै गर्दा उहाँहरू अझै प्रभावित हुनुभयो।
जोडौँ न, जोडौँ।
त्यसले गर्दाखेरि नमस्तेमा इनर्जी पनि आइरहेको थियो, प्रत्येकलाई चाहिँ नमस्ते भन्न बाध्य नै बनाएको थिएँ मैले। नमस्ते हाई, बच्चाहरूलाई चाहिँ हाई भनी उहाँहरूले हात गरेर त्यसो गर्दाखेरि झन् इनर्जी पनि एकदम आएको, उहाँहरूले रेस्पोन्स दिँदाखेरि त्यसको लागि सबै जो कोही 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 त रिसाउनु पनि भयो, त्यो बोलाउँदाखेरि कोही मुखमा परे बसेको मान्छेलाई नमस्ते भन्दाखेरि कसले यार नमस्ते गऱ्यो भन्दा उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ हामीले। Thank you so much. जय मनोक्रान्ति, जय विश्व।
Thank you.
थोरै मैले जोडेँ गुरुदेव अलिकति, किनकि यो साधक भएर यसरी गर्दाखेरिको अनुभवमा चाहिँ मैले अहिले छुटाएको कुरा मैले जोडेँ अन्तमा। जस्तै सुनिल सर, रविन सर होइन, हामी तिनजनामा मनमुटाव भने कति पनि नभएको अवस्था, कति अब उहाँहरूको विचारमा भावमा के थियो त्यो कुरा बुझ्ने कुरा भएन मैले, तर मेरो विचारमा उहाँहरूलाई जस्तो लाग्छ उहाँहरूको अनुहारले देखाइरहेको थियो कि कुनै प्रकारको रिस द्वेष थिएन, अनि उहाँहरूलाई गाह्रो पनि हुँदाखेरि पनि अनुहारमा त्यो खालको ऊर्जामय चमक थियो, ताकि हामी गुरुदेवको साधक हौँ, हामीले गुरुदेवबाट लिएको शक्ति ऊर्जा त्यसलाई हामीले सही सदुपयोग गरेका छौँ र भोलि हामीलाई देखेर अरूले केही पाठ सिक्नुपर्छ भन्ने जुन जोस जाँगर उहाँहरूले निरन्तर देखाइराख्नु भयो र त्यसै बावजुद उहाँले कतिपय चाहिँ ब्याक हुनुपर्छ कि भन्ने सोच राख्दा राख्दै पनि होइन हामी त बढ्नुपर्छ भन्ने जोस राखेर यहाँसम्म आउनुभयो, दुवैजनाले साथ दिनुभयो।
Okay, उहाँहरूको मनमा कुरा अर्कै थियो क्या त्यहाँ। त्यो के थियो भन्नाले यसरी मैले नेगेटिभ कुरा गरेँ भने त्यो झोलाभरि ल्याएको खानेकुरा त हजुरको हो। Okay,
त्यसो त thank you Gurudev.
okay, thank you.
जय होस्।
एकछिन।